दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता बागमती प्रदेश सचिवालय सदस्य बालकृष्ण देउजासँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ सदनमा सांसदले उठाएको प्रश्न बारेमा हामी केन्द्रित रहनेछौँ। अहिले बजेटको बारेमा छलफल भइरहेको छ। भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय लगायतका मन्त्रालयको चाहिँ बजेट बारेमा अहिले सांसदले प्रश्न उठाएका छन्। प्रश्न उठाएका मात्र होइनन्, राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले त भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका नै च्यात्नु भएको छ। थोरै पनि लाज छैन, शरम छैन भने उहाँले प्रश्न पनि गर्नुभएको छ। यो प्रश्न किन उहाँले गर्नुभयो भने धनुषा क्षेत्र रघुवीर महासेठको आफ्नो गृह जिल्ला, जहाँ झन्डै 9 अर्बको बजेट विनियोजन भएको छ। अनि त्यसैगरी झापा झन्डै 7 अर्बको बजेट विनियोजन भएको छ, जो एमाले अध्यक्षको जिल्ला हो, रघुवीर महासेठको जिल्ला चाहिँ धनुषा। त्यसैगरी डोल्पा रोल्पा पनि त्यस्तै भएको छ। डोल्पा अर्थमन्त्रीको क्षेत्र जहाँ अर्बौं बजेट विनियोजन भएको छ, अनि डोल्पा सहरी विकास मन्त्री धनबहादुर गुरुङ लगायत गोर्खामा चाहिँ धेरै बजेट भयो, अत्याधिक भयो भनेर चाहिँ प्रश्न उठाएका छन्। यो प्रश्न मात्रै विपक्षीबाट होइन, स्वयं नेकपा एमालेकै सांसदले पनि प्रश्न उठाएका छन्। रघुजी पन्तले आक्रोश व्यक्त गर्नुभएको छ, सूर्यबहादुर थापाले आक्रोश व्यक्त गर्नुभएको छ। अनि यो बजेट किन केही क्षेत्रमा मात्रै बढी गयो त? यति मात्रै होइन, राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले त प्रश्नमा बोलेका छन्, सिङ्गो चाहिँ नि कर्णाली प्रदेशमा 7.5 अर्बको बजेट, तर दुई जिल्लामा चाहिँ 15.5 अर्बको बजेट किन भन्ने प्रश्न उठाउनु भएको छ। अझ अर्को सन्दर्भमा हेर्ने हो भने झन्डै 28,000 वर्ग किलोमिटरमा फैलिएको कर्णाली प्रदेश र दुई जिल्लाको क्षेत्रफल हेर्ने हो भने 2800को तुलना गर्दाखेरि आधा बजेट किन चाहिँ कर्णालीमा भयो भन्ने पनि प्रश्न उठेको छ। आज हामी यसकै छेरफेरमा रहेर संवाद गर्छौँ अनि सरकारको 100 दिनको कार्यकाल सन्तोषजनक भयो त भन्ने पाटोमा पनि हामी संवाद गर्छौँ, वर्तमान घटनाक्रम पनि संवाद गर्छौँ र रविको बचाउ भन्ने पनि अहिले संवाद चलिरहेको छ। एकै घटनामा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता बालकृष्ण देउजालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने मन्त्रीहरूको मनपरी हो भनेर चाहिँ सांसदले प्रश्न उठाएका छन्। अब यो देशमा कर त सबैले पठाउँछन् होला, तर मन्त्रीको क्षेत्रमा मात्रै बजेट जानुको कारण के हो? यो धेरै अत्याधिक बजेट, धेरै मात्रै होइन।
अब यो पटकको बजेटमा मात्रै होइन, विगतका बजेटहरूमा पनि यस्तै खालका चाहिँ प्रवृत्तिहरू देखिएकै हो र यसका विरुद्धमा जनमतहरू अभिव्यक्त नभएका होइन, भएकै हो। र यो अलिकति नेपालको सन्दर्भमा चाहिँ यो संस्कृति जस्तै बनाएको छ। जो पावरमा हुन्छ, जो चाहिँ मन्त्री बन्छ, उसले चाहिँ सबै आफ्नो बजेटहरू चाहिँ आफ्नो क्षेत्रमा अलिक बढी केन्द्रीकृत गर्ने। अब यो एक किसिमले त्यहाँको जनताको अलिक बढी अपेक्षा आफ्नो क्षेत्रको मन्त्री भएपछि स्वाभाविक ढङ्गले अन्यत्रको भन्दा बेसी चाहिँ बजेट पर्नु पर्दछ भन्ने, अनि भोलि पनि तपाईँ मन्त्री भएर पनि के गर्नुभयो त, कोही बजेटै पार्न सक्नु भएन भन्ने यस्ता चिजहरू पनि होलान्। तर यसको नाममा चाहिँ यस्तो असन्तुलित खालको वितरण पनि त्यति उचित हो जस्तो लाग्दैन। तर विगतदेखि नै जे हुँदै आएको छन् त्यो त्यति धेरै सन्तोषजनक कुरा चाहिँ होइन। अब यसमा चाहिँ जनताले माग गर्छन्, अपेक्षा गर्छन्, मन्त्री भएपछि स्वाभाविक ढङ्गले त्यहाँ बजेट बढी जानुपर्छ भन्ने नाममा तपाईँको चाहिँ अन्यत्र भन्दा धेरै गुणा बजेट त्यहाँ जाने, जहाँ विकासको एउटा प्राथमिकता निर्धारण गर्नुपर्ने जे विषयहरू छन्, सम्भाव्यताहरू के छन्, त्यहाँ लगानी गर्दाखेरि प्राप्त हुने प्रतिफलहरू के हुन्, त्यसले रोजगारीको अवसरहरू के कति सिर्जना गर्न सक्छ, त्यसले मुलुकको आय आर्जनमा के योगदान गर्न सक्छ भन्ने कुरा नसोचिकन एउटा पावरको भरमा, शक्तिको बलमा आफ्नै क्षेत्रमा अत्यधिक बजेट खन्याउने अनि त्यसलाई नै आफूले बहादुरी ठान्ने, त्यो पनि राम्रो हो जस्तो मलाई लाग्दैन।
थोरै कर्णाली प्रदेशको संवाद गरौँ। कर्णाली प्रदेश तपाईँहरूले नै व्याख्या गर्नुहुन्छ, धेरै कुराबाट सम्पन्न कर्णाली प्रदेश हो। तर अहिले पनि हेर्ने हो भने सम्भावनाको हिसाबले हेर्ने हो भने धेरै सम्भावना त्यहाँ देखिन्छ। हेर्दाखेरि तपाईँकै पार्टीका नेता, सांसद, अहिलेका मन्त्री, भौतिक पूर्वाधार मन्त्रीको गृह जिल्ला धनुषा, धनुषाको बजेट हेर्ने हो भने, एउटै जिल्लाको बजेट हेर्ने हो भने झन्डै 9 अर्ब छ। सिङ्गो कर्णाली प्रदेश जहाँ 10वटा जिल्ला छन्, क्षेत्रफलकै कुरा गर्ने हो भने 28,000को हाराहारीमा चाहिँ त्यहाँ क्षेत्रफल छ। धनुषाको लगभग चाहिँ 1400-1500 चाहिँ कति छ सम्भवतः, त्यसकै आसपासमा 12देखि 16को बिचमा छ। हेर्दाखेरि त्यहाँको बजेट 9 अर्ब, तर सिङ्गो कर्णालीको बजेट 7.5 अर्ब। के कारणले धनुषमा यति बजेट गयो त? प्रश्न त हुनु पर्ला नि आम जनताले।
होइन, अब किन गयो भन्ने त प्रश्नै छँदैछ, होइन, हामीले छलफल गरिहाल्यौँ। अब आवश्यकता भएर गयो होला, तर त्यो आवश्यकता भएर गइरहँदा पनि त्योभन्दा बेसी आवश्यकता अन्यत्र पनि थियो कि भन्ने कुरा चाहिँ स्वाभाविक ढङ्गले हेर्नुपर्छ। जहाँसम्म कर्णालीको कुरा हो, म पनि त्यहाँ धेर थोर घुमेको छु, पुगेको छु र खास गरी राजधानीको नजर समयदेखि नै पर्याप्त मात्रामा पुग्ने हो भने कर्णाली धेरै सम्भावना बोकेको क्षेत्र हो, धेरै ठुलो सम्भावनाहरू, चाहे त्यो जडीबुटीका हिसाबले होस्, चाहे त्यो पर्यटन प्रवर्धनका हिसाबले होस्, चाहे त्यो विद्युतीकरणका हिसाबले होस्, विद्युत उत्पादन गर्ने हिसाबले, हर हिसाबले धेरै सम्भावनाहरू भएको चाहिँ प्रदेश हो। र त्यो खास गरी पञ्चायतकालदेखि नै, विगतदेखि नै त्यहाँ चाहिँ खास गरी आँखा नपुगेकै कारणले पछाडि परेको भन्ने कुरा लाग्छ। र अब जस्तो क्षेत्रफलको कुरा गर्दा बजेट विनियोजन गर्ने विभिन्न तरिकाहरूमध्ये एउटा क्षेत्रफललाई आधार बनाउने, अर्को जनसङ्ख्यालाई आधार बनाउने, अर्को कुरो त्यहाँ लगानी गरेको प्रतिफल चाहिँ के तत्काल चाहिँ प्राप्त हुन्छ र के दीर्घकाल हिसाबले प्राप्त हुन्छ भन्ने कुरा पनि हेर्ने पनि एउटा आधार होला। जहाँसम्म धनुषालाई नै स्पेसल कुरा गर्दा धनुषा एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो, जनसङ्ख्या पर्याप्त भएको ठाउँ हो र धनुषा अगाडि आउनुपर्ने ठाउँ त्यो पनि लामो समयदेखि पछाडि पर्यो भन्ने कुरा मान्छेहरूले लागेकै कुरा हो। र त्यो धनुषा अगाडि आउँदा नेपालको आय आर्जनमा, नेपालको प्रतिष्ठामा त्यसले निश्चय पनि योगदान गर्छ। त त्यसको नाममा कर्णालीसँग तुलना गर्दाखेरि चाहिँ कर्णालीमा बजेट एकदम कम गरेर धनुषामा चाहिँ त्यत्रो अत्यधिक ठुलो भोल्युममा जो बजेट गएको छ त्यो एकदमै उचित हो भनेर चाहिँ न्यायोचित हिसाबले भन्न सकेको।
त्यसो भए हामीले धनुषाबाट चाहिँ हजारौँ व्यक्तिलाई चाहिँ भोलि रोजगारी भएको देख्न पाउँछ एक वर्षभित्रै, त्यही त होला नि। त्यसमा 9 अर्बको हाराहारीको बजेट छ भनेपछि त्यो सामान्य बजेट होइन नि त।
मैले अब त्यस्तो बजेट होइन, मैले त्यस्तो बजेटको त्यस्तो ठ्याक्कै त्यसले के रिटर्न दिने गरी कहाँ कहाँ लगानी गरेको छ भन्ने त्यस्तो माइन्युटली मेरो त्यस्तो धेरै अध्ययन त छैन। तर सामान्यतया बजेटको प्रिन्सिपल त्यो हो कि तपाईँको त्यहाँ लगानी गरेपछि त्यसले दिने प्रतिफल चाहिँ स्वाभाविक ढङ्गले तुलनात्मक रूपमा बेसी हुनुपर्छ। त्यसको प्रतिफल चाहिँ बेसी हुन सकेन भने त्यो अर्थहीन हुन्छ। अहिलेको हाम्रो देशको सन्दर्भ भन्यो भने आर्थिक तरलता यति धेरै बढेर गएको छ, मान्छेहरू बाहिरिरहेका छन्, रोजगारीको अवसरहरू छैन। यस्तो एउटा जटिल परिस्थिति सिर्जना भइरहेको बेलामा त्यो बजेटले रोजगारीको अवसर सिर्जना गर्ने, त्यो बजेटले आय आर्जनमा योगदान गर्ने र त्यो बजेटले दूरगामी प्रभावको मात्रै कुरा होइन, तत्कालको प्रभावलाई पनि हेर्ने गर्नुपर्छ। तत्काल चाहिँ त्यसले उचित प्रतिफल दिन सकेन भने हामीले लामो लङ लास्टिङको कुरा मात्र गरेर दूरगामी कुरा मात्र गरेर पुग्दैन। मुख्य कुरा त अहिले तत्कालको कुरा हो नि, वर्तमान महत्त्वपूर्ण कुरा हो नि। त्यसो त्यो वर्तमानको निमित्त के रिजल्ट दिन्छ त्यो चाहिँ मसिनो गरी चाहिँ त्यसको अध्ययन अनुसन्धान हुनुपर्छ, विश्लेषण हुनुपर्छ। र जस्तो त्यो जे ढङ्गले अहिलेसम्मको त्यो संस्कार छ, त्यो संस्कारको जो निरन्तरता हो त्यो त्यति ठिक हो जस्तो मलाई लागेको छैन।
तपाईँहरू किन सुध्रिनु भन्ने यो पाटोमा भन्नु खोजेको कि
अब यो
विकासको आधारमा चाहिने, त्यहाँको सम्भावनाको आधारमा चाहिँ बजेट विनियोजन हुनुपर्ने, तपाईँहरूलाई थाहा छैन? यति पनि बौद्धता छैन।
छ, एकदम धेरै थाहा छ, धेरै थाहा छ। मैले त्यही त भनिरहेको छु, त्यही कुरा नै भनिरहेको छु कि अब पछाडि परेको क्षेत्र, पछाडि परेको जाति, पछाडि परेको लिङ्ग, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको विकासलाई अगाडि ल्याउनु आजको आवश्यकता हो, होइन? जब सबै ठाउँको सन्तुलित ढङ्गले विकास हुन्छ तब मात्रै त्यो देशको विकास हुन्छ। कुनै एउटा निर्वाचन क्षेत्रमा चाहिँ एकदम भयानक ठुलो चाहिँ परिवर्तन हुने, कुनै क्षेत्र चाहिँ एकदम पछाडि परेर त्यो चाहिँ विकास भएको मानिँदैन। त्यो कुरा हामीले राम्ररी बुझेका छौँ। अब त्यो बहसको विषय बनिरहेकै छ, छलफलहरू भइरहेकै छन्, तात्विक ढङ्गले सुधार पनि आएको छैन। अब सत्य कुरा यही हो। अब यसलाई हामीले चाहिँ लुकाएर छिपाएर भन्ने ठाउँ पनि छैन। अब हाम्रो सरकारको संरचना पनि त्यस्तै खालको छ, होइन, बनावट पनि त्यस्तै खालका छन्। अब हामीले प्राप्त गरेको मत पनि त्यस्तै त्यस्तै टाइपको छ। त्यसो भएको नाताले गर्दाखेरि जबसम्म हामीले एउटा दलको होइन बहुमत प्राप्त सरकार बन्न सक्दैन, त्यो एउटा मुलुकको समग्र त्यसको जिम्मेवारी लिने सरकार बन्न सक्दैन र त्यसको जस र अपजसको पूर्णतया भागीदार बन्ने सरकार बन्न सक्दैन, त्यो बेलासम्म हामी चाहिँ यस्तै यस्तै गुनासो गर्नुपर्ने अवस्थामा रहने हो कि भन्ने डर लागिरहेको छ।
ल ठिक छ, तपाईँले धनुषाको पनि थोरै चाहिँ धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थल सम्भावना छ, त्यसमा लगानी ठिकै पनि होला, पछाडि परेको वर्ग पनि झन् तपाईँले व्याख्या गर्नुभयो। अब त्यसपछि जाउँ तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जिल्ला झापा। झापा पनि कमजोर बजेट छैन, झन्डै 7 अर्बको बजेट छ। प्रतिशतको कुरा गर्ने हो भने लगभग यो 5% लगि 4%को बिचमा चाहिँ हाराहारीमा देखिन्छ यो बजेट। अन्य जिल्लाको बजेट हेर्ने हो भने कैयौँ जिल्लामा चाहिँ 0.50% पनि छैन, तर झापामा हेर्ने हो भने त्यत्रो बजेट के को लागि, किन, त्यहाँ के सम्भावना छ त्यसो भए?
अब सायद अब झापा धेरै ठुलो जनसङ्ख्या भएको, धेरै पहिलादेखि नै मान्छेहरूको बसोबास, घना बसोबास भएको र देशका विभिन्न भागहरूबाट बसाइ सरेर पनि धेरै पहिलादेखि त्यहाँ बसाइ सरेर बसोबास गरेको कारणले तीव्र सहरी उन्मुख जिल्ला हो, हामी सबैलाई थाहा छ। अब तर त्यसको नाममा चाहिँ त्यो आकारकै बजेट त्यहाँ पुग्नुपर्ने र अन्त चाहिँ कम भए पनि हुने चाहिँ हो कि होइन, त्यो चाहिँ म यसै भन्न सक्दिनँ। तपाईँले कुरा गरेको हेर्दाखेरि चाहिँ मलाई कता लक्षित भयो जस्तो लाग्छ भने मुलुकको चाहिँ पूर्व प्रधानमन्त्री, मुलुकको शक्तिशाली होइन, अब चाहिँ पार्टीको अध्यक्षको जिल्ला भएका नाताले त्यहाँ चाहिँ ठुलो भोल्युमको बजेट गयो भन्ने आशयले कुरा गरेको हुनुपर्छ जस्तो पनि मलाई लाग्छ। त्यो चाहिँ यदि त्यस्तो हो भने पनि त्यो उहाँ स्वयंलाई पनि, उहाँ त यो मुलुककै सफल प्रधानमन्त्री हो, उहाँ मुलुकले आशा गरेको यो म त्यो पनि छलफल गरौँला।
के आधारले मान्ने त सफल भन्ने आधार त हुनु पऱ्यो नि।
यो मुलुकको निमित्त मलाई लाग्छ त्यति दूरदृष्टि भएको चाहिँ नेता हुनुहुन्छ, उहाँले चाहिँ समग्र मुलुकका बारेमा हेर्नुपर्छ, निर्वाचन क्षेत्र मात्रै ठुलो कुरा होइन। त अर्को कुरा मलाई के लाग्छ भने त्यो उहाँको मात्रै कारणले झापामा बजेट गयो जस्तो मलाई लाग्दैन। त्यहाँ राजेन्द्र लिङ्गदेन जस्तो पार्टीको एउटा पार्टीको सर्वोच्च लिडर पनि त्यही हुनुहुन्छ, विश्वप्रकाश जस्तो छ नि नेपाली काङ्ग्रेसको सर्वोच्च लिडर पनि त्यही हुनुहुन्छ, केपी ओली पनि त्यही हुनुहुन्छ, लगायतका जे ठुल्ठुला नेताहरू छन् त्यो बजेटमा प्रभाव पार्न सक्ने नै नेताहरू त्यहाँ छन्। त्यो सबैको सहमति होला जस्तो लाग्छ मलाई।
तपाईँ हामी प्रश्न कहाँनिर हौँ भने बालकृष्ण, तपाईँ र हामी कहाँनिर प्रश्न हौँ भने कसको वीरता हो, कसको त्यो ठाउँ हो भनेर बजेट जाने होइन कि त्यहाँको सम्भावना के हो, त्यहाँ हामीले बजेट त्यहाँ एक खरबै जाओस्, अरबको कुरा होइन, एक खरबै जाओस्, तर राज्यले के फाइदा पाउँछ त?
हुँदैन, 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 एकदम
त्यसको मकसद के हो, उद्देश्य के त प्रश्न हुनु पऱ्यो नि त।
त्यो एकदमै हो तपाईँको।
चाहे यो लिङ्गदेनको क्षेत्र होस्, चाहे चाहिँ केपी शर्मा ओलीजीको क्षेत्र होस्, चाहे अरूको क्षेत्र होस्, सभामुखको क्षेत्र होस्, त्यो प्रश्नको कुरा होइन।
अब यो चाहिँ खास गरी अब हामी त यो बजेटको धेरै अध्येता, इकोनोमिक्सको चाहिँ ज्ञाताहरू होइन, हामीलाई त्यस्तो धेरै नलेज छैन। तर हामीलाई सामान्य कुरा के थाहा छ भने जहाँ लगानी हुन्छ त्यहाँ चाहिँ उचित समयमा प्रतिफल प्राप्त हुन्छ र त्यो प्रतिफलको आधारमा नै तुलना गरेर बजेटको विनियोजन गर्नुपर्छ भन्ने सामान्य प्रिन्सिपल चाहिँ हामीले बुझेको कुरा हामी सबैले बुझ्दछौँ।
तपाईँहरूको त नारै छ नि, सुखी नेपाली समृद्ध नेपाल भन्ने, यसरी बन्छ त भन्ने।
हो। अब यो बजेटको अहिलेको यही प्याटर्नले चाहिँ तपाईँको सुखी नेपाली समृद्ध नेपालको नारा चाहिँ सार्थक हुँदैन भनेर भनिहाल्ने स्थिति चाहिँ हो जस्तो मलाई लाग्दैन। म चाहिँ मुलुकको बारेमा धेरै अहिले पनि आशावादी छु, धेरै हिसाबले। परिवर्तनको जे गतिहरू चाहिँ मुलुकले पक्रिरहेछ त्यो चाहिँ एकदमै निराशाजनक छ जस्तो मलाई लाग्दैन। त्यसो भएर म निराशा त छ पटक्कै होइन।
यसबाट के आश गर्ने त भने 3 अर्बको झन्डै 3 अर्बभन्दा बढीको चाहिँ भिटाउ तपाईँहरूले बनाउनु भएको छ, झापैमा बनाउनु भएको छ, त्यसले अहिलेसम्म त काम पाएको छैन। तपाईँले भरि भन्नुहुन्छ भविष्यमा पाउला, कर्मचारी अहिलेदेखि त्यहाँ चाहिँ पाल्नु परिरहेको छ, त्यसको सुरक्षा गर्नु परिरहेको छ, भविष्यमा काम लाग्ला भन्नुभएको छ तपाईँहरूले, त्यसको ब्याज तिर्नु परिरहेछ, फेरि बजेट अझ त्यही झापामा जाँदैछ। मकसद त स्पष्ट हुनु पऱ्यो नि त, खाका त स्पष्ट हुनु पऱ्यो नि त, यसबाट यति आउँछ यो आउँछ भने जनताले त्यसको जवाब पाउनु परेन।
अब त्यो चाहिँ अब त्यसको केही भनौँ न तत्काल उपलब्धि हुने योजनाहरू कतिपय कुराहरू होलान्, कतिपय तपाईँको मिड टर्ममा प्राप्त हुने उपलब्धिहरू होलान्, कतिपय लङ टर्ममा हुनेहरू होलान्। सायद त्यो कतिपय योजनाहरू लङ टर्मको निमित्त दूरगामी हिसाबले सोचेर बनाएका योजनाहरू होलान् र त्यसले प्रतिफल पनि दिन्छ होला। तर म त्यति माइन्युटली मलाई त्यति धेरै नलेज छैन त्यसको बारेमा। तर एउटै कुरा के हो भने हामीले जानेको बुझेको कुरा चाहिँ फेरि पनि म चाहिँ भन्न चाहन्छु कि हामीलाई अहिले यतिखेर जे कुराले तत्काल हामीलाई चाहिँ राहत प्रदान गर्छ त्यो कुरामा नै बजेट केन्द्रित हुनुपर्छ भन्ने कुरा नै मलाई लाग्छ। र अब झापामा त्यो बजेट त्यत्रो धेरै बजेट पर्यो भन्ने जहाँसम्म सन्दर्भ हो, हामीसँग बजेटको लिमिट बजेट छ होइन, हामीसँग स्रोत साधनहरू कम छन्। यो स्थितिमा वितरण प्रणाली चाहिँ समानुपातिक हुनुपर्छ भन्ने हो र त्यो चाहिँ त्यहाँको घना बस्ती, त्यहाँको सहरीकरण, त्यो सबै कुरालाई हेर्दाखेरि त्यो बजेट चाहिँ यति धेरै त्यो थेग्ने नसक्ने, झापाले बोक्ने नसक्ने बजेट भयो भन्ने पनि होइन होला। तर हाम्रो मुलुकको चाहिँ बजेटको सीमालाई हेर्दाखेरि, अन्तको तुलना गर्दाखेरि त्यहाँ चाहिँ बढी अन्यत्र चाहिँ कम किन पर्यो भन्ने कुरा न हो आखिर होइन। त्यसो भएर त्यो चाहिँ
झापा र कर्णाली सिङ्गो प्रदेश भन्दैछु फेरि म, सिङ्गो प्रदेश जसको क्षेत्रफल 28,000 छ, त्यहाँको क्षेत्रफल 1200को हाराहारीमा मात्र छ आसपासमा छ हेर्दाखेरि। भनेपछि उस्तो बजेट उस्तो जस्तै एउटा सिङ्गो प्रदेश, देशको ठुलो प्रदेश,
अब यस्तो छ, तपाईँ मैले के अरे कर्णालीमा कम बजेट परेर झापामा बढी परेको कुरा होइन, त्यहाँ के अरे चाहिँ धनुषामा बढी परेको कुरालाई चाहिँ पुष्टि गर्न खोजेको होइन, होइन, त्यसमा मेरो कुनै चाहिँ जस्टिफाई गर्नुपर्ने चिज छैन।
त्यो त जिल्ला हो नि भन्नु खोजेँ यार, एउटा प्रदेशको बजेट जिल्लाको बजेट एउटा एउटै छ,
तर कुरा के चाहिँ हो भनेर भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई के अरे हामीले चाहिँ भूगोललाई मात्रै पनि आधार बनाउनु हुँदैन, त्यहाँको जनसङ्ख्या, त्यहाँको सहरीकरण, त्यहाँको सम्भाव्यतालाई पनि हेर्नुपर्दछ जस्तो मलाई लाग्छ। त्यसो भएर त्यो कतातिर उन्मुख छ भन्ने कुरा पनि हामीले हेर्नुपर्छ।
त्यसो सम्भावना पनि हेरौँ नि त।
हजुर,
यदि आज त्यही बजेट चाहिँ नि कर्णालीमा जान्थ्यो त्यही हिसाबले भने 10 जिल्लामा त्यहाँको सेवा हामी काठमाडौँ ल्याउन सक्थ्यौँ, त्यहाँको राम्रो बाटो बनाएर, राम्रो बाटोघाटो बनाएर त्यहाँको किसानलाई उत्पादनशीलमा चाहिँ जोडेर त्यहाँको जडीबुटीलाई हामी त्यहाँदेखि देशभरि पुर्याउन सक्थ्यौँ होला। यार्सा गुम्बा जो बहुमूल्य छ, त्यसलाई अझ आधुनिकीकरण गर्न सक्थ्यौँ होला हामी। थुप्रै कुराहरू त कर्णालीमा छन् नि। आज स्याउ, चिनको स्याउ हामीले खानु पर्दैन थियो होला, सिमलाको स्याउ खानु पर्दैन थियो होला, जसमा स्वाद पनि छैन, अनि पैसा पनि बाहिर पठाउनु पर्दैन थियो होला।
अब यो जस्तो कर्णालीको स्याउ, कर्णालीको मतलब त्यहाँको चाहिँ उत्पादनहरू काठमाडौँसम्म सिधै किन पहुँचमा आउन सकेन भन्ने कुरा एउटा कुरा चाहिँ यातायातको असुविधाकै कारणले होला जस्तो मलाई लाग्छ। अर्को कुरा त्यहाँको प्राविधिक सहयोगको कुराहरू होलान्, त्यसलाई निश्चित समयसम्म स्टोरेज गर्ने कुराहरू होला। यी धेरै चिजहरूका कारणले पनि त्यहाँको उत्पादन चाहिँ काठमाडौँसम्म सिधै आउन सकेन होला। तर यसको मतलब के होइन भन्दाखेरि त्यो मात्रै कारण हो जस्तो मलाई लाग्दैन। हाम्रो मुलुकको नीतिगत कुराहरू पनि छन्, त्यस हिसाबले पनि तपाईँको बाहिरको चिज।
तपाईँहरूको त एजेन्डा हुनु पर्ने, कुन ठाउँमा बढी लगानी गर्दाखेरि फाइदा हुन्छ भने पूर्व छलफल हुनुपर्ने होइन। छलफल तपाईँहरू बजेट ल्याइसकेपछि छलफल गर्नुहुन्छ।
अब अहिले त बजेट निर्माणका सन्दर्भमा अब नयाँ गठबन्धनभित्रका दलहरूको बिचमा पर्याप्त जुन ढङ्गको छलफल र बहस हुनुपर्ने हो त्यो छलफल र बहस चाहिँ पर्याप्त भएन भन्ने कुरा बाहिर आएकै छ। अब मैले यहाँ तपाईँको बिचमा चाहिँ होइन त्यो हामी गठबन्धनको दलहरूभित्र पर्याप्त छलफल बहस भएर आएको यो एकदमै सुन्दर बजेट छ भनेर भने पनि बाहिर आइसकेको कुरा मैले छोपेर पनि छोपिँदैन, छोप्नु जरुरी पनि छैन होइन, त्यो पर्याप्त छलफल होमवर्क नभएकै हो। तर यसको मतलब बजेट जे आएको छ त्यो चाहिँ निराशाजनक बजेट छ भन्ने पनि होइन। केही ठाउँको बजेटलाई अब यो शक्तिले त्यसको चाहिँ तलमाथि पारेको कुराको विश्लेषण हुन बाँकी नै छ। त्यो कुरालाई छोड्ने भने बजेट राम्रै बजेट पनि छ, त्यसमा चाहिँ एकदमै त्यो निराशा गर्नुपर्ने, विरोधै मात्र गर्नुपर्ने, आलोचनै मात्र गर्नुपर्ने खालको पनि छ जस्तो मलाई लाग्दैन। जस्तो बजेटभित्रको IT friendly बनाउने कुराहरू, बागमतीलाई तपाईँको आइटीको चाहिँ विकासको स्रोत केन्द्रको रूपमा विकास गर्ने कुराहरू, आइटीको एप्सहरू बनाएर बाहिर चाहिँ भन्नुहोस् चाहिँ सप्लाई गर्न सकिने, त्यसबाट चाहिँ अरबौँको आम्दानी गर्न सकिने सम्भाव्यताको कुराहरूदेखि लिएर धेरै कुराहरूमा, जस्तो चाहिँ अब गाँजालाई तपाईँको चाहिँ औषधिजन्य रूपमा चाहिँ अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ अध्ययन गर्न सकिने का रूपमा फार्मिङ गर्न सकिने कुराहरू, त्यस पछाडि 10 वर्षसम्मको निमित्त कृषिमा चाहिँ लगानी वर्षको रूपमा यसलाई अगाडि बढाउने कुराहरू, नीतिगत हिसाबले यसका कतिपय चिजहरू महत्त्वपूर्ण पनि आएका छन्। र यो कुरा आइरहँदाखेरि हामीले मलाई लाग्छ यो चाहिँ जहाँ जहाँ असन्तुलित ढङ्गले जे बजेटको विनियोजन भएको छ त्यो कुराको व्यापक छलफल र बहस गर्दै यसभित्रका राम्रा पक्षहरूलाई चाहिँ प्रयोग गर्दै अगाडि बढ्नुपर्छ र यसको अधिकतम उपयोग गर्नुपर्छ। यसले नै हाम्रो मुलुकलाई समृद्धितर्फ अगाडि बढ्छ। हामीले धेरै निराशाजनक कुराहरू, अब धेरै चाहिँ नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू मात्र गरेर पनि अर्थ छैन। यहाँभित्र भएको सकारात्मक कुराहरूको खोजी गरेर अगाडि बढ्नु नै अहिलेका लागि ज्यादा बढी उपयोगी हुन्छ भन्ने लाग्छ मलाई।
अर्को धेरै बजेट गएको ठाउँ भनेको रोल्पा, जहाँ चाहिँ अर्थमन्त्रीको ठाउँ वर्षमान पुन्जीको, त्यहाँ पनि अर्बौँ बजेट गएको छ। झन्डै 10 अर्बै भनेर चाहिँ संवाद बाहिरको छ, सम्भवतः त्यही नै होला सुन्नुभएको समाचार। जो पनि त्यहाँ पनि अर्बौँ बजेट छ हेर्दाखेरि सुन्दाखेरि यो कतिको सान्दर्भिक हो भन्नुहुन्छ?
अब यो चाहिँ अब एउटा चिज के हो भने यो छलफलको विषय बन्छ नै मलाई लाग्छ होइन। जस्तो यसले चाहिँ तपाईँले आज हामी जो संवाद गरिरहेका छौँ सायद यो मात्र संवाद होइन होला।
अनि उहाँहरू मन्त्रीहरू नेताहरूको बाहेक ठाउँमा किन गएन ल यसरी बजेट भन्नु न, प्रश्न पार्दैन
म त्यही कुरा भन्दै थिएँ कि आज हामी जे संवाद गर्दैछौँ नि तपाईँहरू मेरो बिचमा हामी चाहिँ माउन्टेनमा जो संवाद गरिरहेका छौँ, छलफल गरेर यस्तो संवादहरू देशैभरि भइरहेछ। यो संवाद हुने वातावरण किन बन्यो भनेर भन्दाखेरि चाहिँ बजेट विनियोजनमा असन्तुलित भयो, असमानुपातिक भयो होइन, शक्तिका आधारमा त्यो चाहिँ प्रभावित भयो भन्ने कुरा मान्छेलाई लाएर नै यो बहस भएको नि। आज हामी जसरी चाहिँ एउटा मिडियाका मार्फतबाट संवाद गरिरहेको छ, आज चिया चौतारीहरू, होटलहरू कहीँ पनि कुनै पनि ठाउँमा त्यो बहस र छलफल भएको छ। त्यसो भए यो छलफलले मलाई लाग्छ सुध्रिनको फेरि पनि यसले चाहिँ जसले बजेट चाहिँ व्यापक हालेर आफूले चाहिँ एउटा ठुलो लोकप्रियता प्राप्त गर्छु भन्ने ठान्नु भएको छ भने उहाँको निमित्त त्यो त्यति उचित कुरा हो भनेर पुष्टि हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले तपाईँ के हुन्छ भन्दाखेरि एउटा क्षेत्रको नेता हुने कि देशको नेता हुने भन्ने कुरा हो।
होइन त?
रघुवीर महासेठ यो देशको मन्त्री हो कि तपाईँको चाहिँ उहाँ चाहिँ एउटा जिल्लाको मन्त्री हो, अनि वर्षमान पुन तपाईँ रोल्पाको मात्र मन्त्री हो कि यो देशको आशा लाग्दो एउटा नेता, भरपर्दो नेता हो होइन। त्यस पछाडि तपाईँको चाहिँ झापाको कुरा गर्ने भने हाम्रो पार्टीको अध्यक्ष कमरेड हुन्छ, उहाँबाट मुलुकले एउटा नयाँ आशा र अपेक्षा, उहाँको भावी जीवन जति बाँकी जीवन छ त्यो जीवन चाहिँ मुलुकको निमित्त समर्पित हुनेछ र त्यसले एउटा चाहिँ रिजल्ट दिन्छ भनेर आशा गरेका नेताहरूप्रति पनि मान्छेको वितृष्णा पैदा हुन सक्छ। यदि उहाँहरूबाट त्यो चाहिँ शक्तिकै आधारमा मात्र भने उहाँहरू क्षेत्रको मात्र, निर्वाचन क्षेत्रको मात्र त होइन नि, यो चिजहरू पनि हो। र अर्को कुरा मलाई के लाग्छ भने यो कुरा जोडिरहँदा यो हाम्रो निर्वाचन प्रणाली पनि एकदमै दोषपूर्ण छ। हामीले हाम्रो निर्वाचनको पद्धति परिणाम यो जो प्रणाली छ यसलाई बदलेनौँ भनेर भनेदेखि चाहिँ मलाई लाग्छ हामीले बनाएको आशा लाग्दा नेताहरू चाहिँ क्षेत्रको नेता, निर्वाचन क्षेत्रको नेतामा रूपान्तरण हुने देखियो। अहिले उहाँहरूको मात्रै कुरा होइन, विगतका नेताहरूको पनि जो जो अर्थमन्त्रीहरू भएको छ, जो जो तपाईँको त्यहाँभित्रको शक्तिशाली मन्त्रीहरू हुनुभएको छ, उहाँहरूकै क्षेत्रमा बेसी बजेट जाने गरेको छ। अनि त्यसो भएदेखि के मन्त्री बनाउन नसक्ने जिल्लाहरू चाहिँ हेरेर बसिरहने त, त्यो त भएन नि त। त्यसो भएर यो व्यापक छलफलको विषय आज बनिरहेछ र भोलि पनि यो विषय चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब हामीले यो विषयसँग त सम्बन्धित छैन, तपाईँले आज जे कुरा बजेटसँग केन्द्रित भएर छलफल गरिरहनु भएको छ त्यो बजेटको कुरा चाहिँ बेसी जोडिएको निर्वाचन प्रणालीसँग पनि छ। हामीले यही निर्वाचन प्रणालीलाई बनाएर जोगाएर गइरहने, यसलाई मात्र बचाएर गइरहने हो भने, यसमा परिवर्तन नगर्ने हो भने मलाई लाग्छ यो व्यवस्थाप्रति पनि प्रश्न उठ्न सक्छ। त्यसबाट यो व्यवस्था, यो प्रणालीलाई जोगाउनका निमित्त, यसका यो यसलाई चाहिँ दूरगामी बनाउनको निमित्त पनि निर्वाचन प्रणाली पनि मा ध्यान दिनुपर्छ। होइन भने यो पनि हाम्रो दोषी छ जस्तो मलाई लाग्छ। त्यो निर्वाचन क्षेत्रको मान्छेले मन्त्री भएर के गर्यो, होइन त्यो बेलामा के गरेको थियो र हामीले बटाल्ने, हाम्रो क्षेत्रमा चाहिँ के काम भएर, होइन यस्ता चिजहरूको प्रश्न गर्ने र शक्तिमा भएका मान्छे फेरि शक्तिमा आउन नसक्ने, त्यो भएपछि त बजेट बढी केन्द्रीकृत गर्नुपर्ने होला। त्यसो भएर हाम्रो निर्वाचन प्रणाली पनि दोषपूर्ण छ, त्यसमा पनि यो जोडिएको हुनाले मलाई लाग्छ त्यसमा पनि संवाद, छलफल, बहस गर्नु जरुरी छ भन्ने लाग्छ मलाई।
ठिक छ, बजेट गयो भने त्यसले प्रतिफल दिन्छ त भन्ने कुरा मात्रै प्रश्न मात्रै हो कि बजेट त गयो ठिक छ, मानौ त्यो बजेट गएको छ, त्यसमा ठिकै छ, त्यसमा प्रश्न होइन।
हजुर,
तर त्यो बजेट गइसकेपछि त्यहाँका जनताले न्याय पाउँछन् त भन्ने प्रश्न हो नि त। कारखाना खुल्छन् कि, उद्योग खुल्छन् कि, समृद्धि हुन्छ कि, विकास हुन्छ कि भन्ने प्रश्न हो नि त।
अब त्यो चाहिँ दोस्रो कुरा हो। पहिलो कुरा चाहिँ अब बजेटकै बारेमा चाहिँ अहिले हामीले छलफल गरिरहेको कुरा चाहिँ समानुपातिक हिसाबले जानुपर्ने भएन भन्ने कुरा रहेको छ।
खाका त केही पनि देखिँदैन हेर्दाखेरि, तपाईँहरूको खाका त छैन।
अब त्यसमा चाहिँ त्यसको पनि जस्टिफाई होला। जस्तो अब अहिले तपाईँले जहाँ जहाँ नाम लिनुभएको छ ती ती ठाउँहरूमा चाहिँ बजेट बढी भोल्युम जानुको पछाडि त्यसका केही कारणहरू थोर बहुत होलान्। अब त्यो प्रमाणित हुन्छ कि हुँदैन, त्यो तथ्यले पुष्टि हुन्छ कि हुँदैन, त्यो पछिको कुरा हो। र बाँकी तपाईँले अहिले भन्नुभएको लगानी भएको बजेटको चाहिँ सही सदुपयोग हुन्छ कि हुँदैन, त्यसले प्रतिफल दिन्छ कि दिँदैन, जे अपेक्षा गरेर बजेटको विनियोजन गरेको त्यो अपेक्षा अनुसारको अपेक्षित परिणाम आउँछ कि आउँदैन, त्यो अर्को चाहिँ मलाई लाग्छ छलफल बहसको विषय हुन्छ।
यो प्रश्न किन हो भने तपाईँलाई कर त देशभरिका जनताले उठाउने हो नि त, दिने हो नि त।
एकदम एकदम एकदम
तर त्यही करलाई केही जिल्लाको मात्रै छुट्याउँदा, केही निर्वाचन क्षेत्रलाई छुट्याउँदा यो प्रश्न त उठ्ला नि त।
उठ्छ।
अब त्यसरी धनबहादुर बुढा मगर जो सहरी विकास मन्त्री, उहाँले पनि छानी छानी नेताहरूको मन्त्रीको ठाउँ कुन हो, जिल्ला कुन हो भने छानी छानी आफ्नो मन्त्रालयले बजेट छुट्याइदिनु भएको छ। गोर्खा अनि गृह जिल्ला झापामा, धनुषामा, फेरि त्यही जिल्लामा रिपिट भएको छ बजेट सहरी विकास मन्त्रालयबाट पनि। उहाँ चाहिँ सहरी विकास मन्त्री, उहाँले पनि छानी छानी व्यक्ति पात्र पात्र चाहिँ छानी छानी बजेट प्रवेश गराउनु भयो।
अब यो चाहिँ अब यो निकै ठुलो छलफल र नीतिगत ढङ्गले नै बहस गर्नुपर्ने विषय बने जस्तो मलाई लाग्छ। अब यो हाम्रो बजेट विनियोजनको तौर तरिकाहरू, हामी सङ्घीयताको मोडलमा गयौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, सङ्घीयताको अभ्यासमा प्रवेश गरिरहेका छौँ। सङ्घीयताको अभ्यास भनेको तपाईँको चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार बनाउन र तीन तहको सरकारको नेतृत्व चयन गर्नु, निर्वाचन गर्नु मात्र सङ्घीयता होइन। सङ्घीयताको मर्म अनुसारको काम गर्ने हो भने त कमसेकम सङ्घले के गर्ने होइन, त्यस पछाडि प्रदेशले के गर्ने, स्थानीय सरकारले के गर्ने भन्ने कुराको त क्लियर हुनु पऱ्यो नि। त्यसको रोल त त्यो डिभिजन त उपयुक्त ढङ्गले हुनुपर्छ नि होइन। त्यो भएको स्थिति देखिँदैन। अब प्रदेशले गर्ने तहका बजेटहरू पनि तपाईँ केन्द्रबाट भएको देखिन्छ, केन्द्रीय बजेटमा परेको देखिन्छ। अब त्यो सहरी विकासकै तपाईँले कुरा गर्नुभयो, सहरी विकासको बजेट पनि त्यस्तै हुँदो रहेछ। अब यो सहरी विकासको पनि कुनै त्यो चाहिँ त्यो क्लियर कट चाहिँ कुनै त्यो डिजाइन होइन, अब यस्तो बनाउने भन्ने नीतिगत व्यवस्थै नभए जस्तो। अब त्यो जहाँ पनि हाल्न मिल्ने सहरी विकास भनेपछि जेका निमित्त पनि राख्न मिल्ने, त्यो त्यसले सहर, त्यो त सहरी विकास भने त सहरको विकास गर्नलाई होला नि त होइन, जेमा पनि परिभाषित गर्न मिल्ने। यो त तपाईँको मलाई लाग्छ यसको चाहिँ आइडेन्टिफाई गर्नुपर्ने जरुरी जस्तो देखियो। त्यो हो, तपाईँले भनेको कुरा म पनि एकदम सहमत छु। यो मेरो मात्र कुरा होइन, मैले धेरै मान्छेले भनेको पनि सुनेको छु। सहरी विकासको बजेटको बारेमा पनि मान्छेले आश्चर्य मान्दैछ, पहुँच भएपछि नै हुने रहेछ, आफ्नो मान्छे भएपछि नै हुने। अब त्यसको कुनै त्यो त क्राइटेरिया त हुनु पऱ्यो नि त, कहाँ कसले चाहिँ सहर उन्मुख बनाउँछ, कुन ठाउँ चाहिँ सहर बनाउनका लागि उपयोगी हो कि होइन। अनि एउटा चाहिँ नदीको तटीय क्षेत्रमा बनेको चाहिँ सहर छ, हावाजहाजले बनेको, त्यहाँ कुनै प्लान भएर बनेको पनि होइन, परिस्थितिले त्यो ठाउँमा मान्छेहरू आएर बसे, त्यहीँबाट सडक गयो, त्यहीँ घरहरू बढ्दै गए बढ्दै गए बढ्दै गए, एउटा चाहिँ सानो सहर जस्तो बन्यो। अब त्यो सहर चाहिँ दीर्घकालीन सहर हो कि होइन त? त्यो पछिसम्मको लागि टिकाउ हुने ठाउँ हो कि होइन? त्यसलाई सहरको रूपमा विकास गर्नुपर्ने ठाउँ हो कि बिस्तारै त्यसलाई स्थानान्तरण गर्ने ठाउँ हो? मान्छे बस्ने आवास क्षेत्र भन्दा त सुरक्षित ठाउँ हुनुपर्छ नि, बसोबासको क्षेत्र सुरक्षित हुनुपर्दैन। मानवीय क्षति भनेको चान्चुने कुरा होइन नि त। हामी मेलम्चीको बाढी पनि भोगेका मान्छे, हामीले त्यहाँ प्रत्यक्ष भोगियौँ नि हामी।
तपाईँले मेलम्चीको कुरा जोडिहाल्नुभयो। मेलम्चीमा फेरि पनि त्यहाँ बस्तीहरू बसालिँदैछ, फेरि त्यो सरकार राज्यले होइन, उहाँहरू आफै बस्न बाध्य छन्।
तर त्यो जुन ठाउँमा उहाँहरू चाहिँ बसिराख्नु भएको छ, बस्दै हुनुहुन्छ, त्यो जोखिमपूर्ण छ।
म त्यही कुरा गर्दा
न्याय पायो त त्यहाँको जनताले अहिलेसम्म।
मैले त्यही कुरा गर्दै थिएँ। तपाईँको चाहिँ जस्तो यो उसको कुरा गर्दाखेरि सहरी विकासको कुरा गर्दाखेरि त्यही त सहरी विकासको कुरा त्यही कुरा मैले जोडेको, मैले उदाहरण मात्र मेलम्चीको दिन खोजेँ।
तपाईँको त गृह जिल्ला पनि हो।
मेलम्चीको त्यही होला, लमजुङको त्यही होला, तपाईँको चाहिँ नि उसको चाहिँ के अरे हाम्रो डोल्पाको त्यही होला, होइन? सबैतिरको स्थिति यस्तै यस्तै छ। त्यसो त्यो सहरी विकासले त सुरक्षित ठाउँमा बसोबासको व्यवस्था कसरी गर्ने, एकीकृत बस्तीको विकास कसरी गर्ने, त्यहीँ तपाईँको चाहिँ त्यो बस्तीभित्रै सबै कुरा आधारभूत आवश्यकता भएको बस्तीहरू कसरी गर्ने, छरिएर रहेको काहीँ एउटा घर छ, अर्को डाँडामा एउटा घर छ, अर्को डाँडामा एउटा घर छ, त्यहाँ पनि बत्ती पुर्याउनुपर्छ, त्यो राज्यको दायित्व, त्यहाँ पनि तपाईँको स्कुल पुर्याउनुपर्छ, त्यो राज्यको दायित्व, सूचना पुर्याउनुपर्छ, हरेक कुराहरू सुविधाहरू पुर्याउनुपर्छ। के सम्भव छ? हाम्रो जस्तो देशले धान्न सक्दैन। बिस्तारै अब हाम्रो बस्तीहरूलाई एकीकृत गर्नुपर्ने, एक ठाउँमा सुरक्षित ठाउँमा बसोबासको व्यवस्था गराउनका लागि होला नि त सहरी विकास मन्त्रालयको अवधारणा त। तर त्यो सहरी विकासले चाहिँ तपाईँको अब पहुँचका आधारमा बजेट विनियोजन गर्छ भने हाम्रो सहर कस्तो बन्छ, हाम्रो देश कस्तो बन्छ, हाम्रा बस्तीहरू कस्तो बन्छन्? अनि वर्षेनी हाम्रो बस्तीहरू बगाएको समाचार सुनिरहने, हेरिरहने, अनि त्यस पछाडि त्यहाँ चाहिँ क्षतिपूर्ति मुआब्जा के अरे चाहिँ त्यसको पुनर्स्थापनाको निमित्त बजेट विनियोजन गरिरहनु पर्ने, अनि त्यो शोक वक्तव्य जारी गरिरहनु पर्ने, यस्तो स्थिति हुनुहुन्छ त। त्यसले त ल ठिक छ, एकैचोटि गर्न सक्दैन, तर दिशा त पक्रन पऱ्यो नि, त्यो पक्रेको जस्तो लाग्दैन। त्यसो भएर म एउटा गठबन्धन दलभित्रको सत्तारूढ पार्टीको एउटा कार्यकर्ता पनि हो। यद्यपि मैले यो कुरा यहाँ बसेर भनिरहनु त्यति उचित हो जस्तो मलाई लाग्दैन, तर मैले नभनेर के गर्नु, मुलुकले सबैले भनिरहेछन् मान्छेहरूले, यो त ठिक दिशामा गइरहेको छैन भनेपछि त नगएको कुरो त नगएकै भन्नु पऱ्यो नि, होइन?
अनि यो कुराको बोध किन? तपाईँलाई म प्रश्न पारौँ,
जस्तो तपाईँले मेलम्चीको पनि कुरा गरिरहनु भएको थियो, भर्खरै जोड्नु भएको थियो, म त्यहाँको मेलम्चीको एउटा प्रभावित मान्छे, मेरो जग्गा जमिनहरू सबै बगाए, मेरो भाइको घर पनि बगाए, हामी त्यहाँ चाहिँ धेरै घर बस्तीहरू बगाएको छ, 24-25 जना मान्छेहरू पनि त्यहाँ बगाए, धेरै ठुलो क्षति भयो। मेलम्ची खाने, फेरि मेलम्ची खाने, मेलम्ची होइन, यस्तो छ तपाईँ।
फेरि बस्ती बस्दै त्यही ठाउँमा बस्ती बस्दैछ, बाध्य छन् त्यहाँको जनताहरू। राज्यले खबरदारी गरेन नि त।
अब अहिले त बस्ती त के बस्ने र, त्यहाँ वरिपरि तपाईँ तटीय क्षेत्र केही ध्वंसै छ, कहीँ केही ठाउँै छैन, त्यहाँ बाटोको आवजावत गर्ने, अब तपाईँ जेठ लाएपछि सुत्केरी महिलाहरूलाई बोकेर डोका बोकेर तपाईँको चाहिँ घुमाएर पनि त्यहाँ लिएर जान सकिँदैन। लगभग लगभग मेलम्ची बजारभन्दा मासतिरको बस्ती त कर्णाली जस्तो हुन्छ, रूपान्तरण हुन्छ। अब तपाईँ भदौ असोजसम्म भने त्यहाँ तपाईँको बस्ती बस्ने भन्ने त कल्पनै छैन। मान्छेले आफ्नै ठाउँमा अब माथि भिर पाखा जहाँ जे छ त्यस्तो ठाउँमा गएर छाप्रा हालेर सानातिना घर बनाएर मान्छे बसेका छन्।
जुन ठाउँमा उहाँहरू बस्दै हुनुहुन्छ त्यो पनि सुरक्षित छैन भन्ने समाचार त आइरहेछ नि बाहिर।
एकदम हो, एकदम हो।
राज्य पुग्यो त त्यहाँ, तपाईँ त नजिकै हुनुहुन्छ, तपाईँ सिन्धुपाल्चोक नजिकको जिल्ला राजधानीबाट त, जहाँबाट पानी पनि काठमाडौँमा आउँछ, मेलम्चीको पानी।
अब यो चाहिँ कस्तो भने अब यो अब सत्तारूढ भएको कारणले तपाईँले भन्ने त एउटा कुरा, सत्ता हाम्रो त परिवर्तन भइरहन्छ, त्यसबाट यो सत्तारूढ हुनु र नहुनुको त त्यो त्यही पालाको कुरा मात्रै गर्ने हो।
बजेटको पालामा त तपाईँहरू नै हुनुहुन्छ नि, बजेट विनियोजन त तपाईँहरूले गर्नुभएको छ नि त अहिले।
अब जहाँसम्म तपाईँको त्यहीँको बस्तीको आसपासको कुरा गर्ने भने अहिले पनि मान्छेले तपाईँको चाहिँ बाढी पीडितहरूले एउटा छाप्रो हालेर बसिरहेछन्, आफ्नो सकि नसकिकन तिनले तपाईँको चाहिँ अन्तिम किस्ता पाएको छैन, किस्ता नपाएर जात्रा छ, रुवाबासी छ, तपाईँ घरहरू कम्प्लिट पुरा गर्न सकेका छैनन्, अब कर्मीहरू बुझाउन सकेका छैनन्, यस्तो हालत छ। अब उनीहरूले जहाँ चाहिँ आफ्नो चाहिँ जस्तो अवस्थामा छ त्यस्तै ठाउँमा गएर घर बनाएर एउटा कुटी बनाएर बसेको ठाउँको त किस्ता दिन सकेका छैन, दिइरहेको अवस्था छैन भने अब तपाईँको चाहिँ सुरक्षित आवासको कुराहरू त त्यहीँबाट के होला? अब सहरी विकास मन्त्रालयको हालत तपाईँले अब तपाईँ आफै भन्दै हुनुहुन्छ यो खालको स्थिति छ, होइन? जहाँ पहुँच भएका छन्, जहाँ आफ्नो मान्छेहरू छन्, त्यहाँ त्यहाँ तपाईँको बजेट विनियोजन गर्छ भने ऊबाट तपाईँको बाढी पीडित मान्छेले के अपेक्षा गर्ने, के आश गर्ने? त्यसबाट यो चाहिँ राम भरोसामा बाँच्नु बाहेक हाम्रो त्यो चाहिँ यो स्थिति मैले चाहिँ देखिरहेको छैन। भगवान् भरोसा
नेताहरूमा यो बोध किन हुँदैन? तपाईँलाई प्रश्न पारौँ, म जन्मेको ठाउँ कुरा गर्ने भने म सुदूरपश्चिम हो, तर हाम्रो संवादमा पहिला मैले संवाद जहिले पनि संवाद गर्छु कर्णालीको। म कुन ठाउँ के हो भन्ने कुरा होइन, र मेरो धर्म के हो। यो ठाउँ बसिसकेपछि, माउन्टेन यो पर्दामा बसिसकेपछि मैले गर्नुपर्ने संवादको त म त्यसमा प्रश्न हुन्छु। पहिलो संवाद कर्णालीले न्याय पाउनुपर्छ। अझ थप प्रश्न पारौँ, म जन्मेको ठाउँ कुरा गर्ने हो भने बैतडीको पाटनको पनि संवाद कहिलेकाहीँ म उठाउँछु। त्यहाँ एयरपोर्ट बनाउनु तत्काललाई आवश्यक थिएन भने पनि प्रश्न उठाएको, जहाँ चाहिँ तपाईँकै उद्योग मन्त्रीको चाहिँ ठाउँ पनि हो। त्यो एयरपोर्ट बनाइयो, बन्द भएको छ। फेरि यसमा प्रश्न थिएन मेरो, बन्नुपर्छ, त्योसँगै त्यहाँको विकास पनि हुनुपर्छ, त्यहाँको जीवनशैली त्यहाँसम्म पुग्नुपर्छ जब ती व्यक्तिहरू त्यहीँ नै प्लेनमा उड्न सकुन्। तर बन्द भयो। त्यो प्लेन एयरपोर्ट किन बन्यो? तपाईँकै मन्त्रीहरूको लागि बन्यो, उहाँहरूको सम्मानको लागि, शानको लागि बन्यो। अनि यस्तो विकासले देशमा समृद्धि हुन्छ त? म फेरि आफ्नै जिल्लाको कुरा गर्दैछु, सम्भावना के हो र आवश्यकता के हो त्यो त प्रश्न हुनु पऱ्यो नि तपाईँहरूले।
होइन, ठिक हो। अनि अब मेरो जिल्ला होस् कि अर्को जिल्ला होस् कि हामी नेपाली हो, समग्र नेपालको बारेमा हामीले सोच्नुपर्छ, दायित्व होइन।
हाम्रो दायित्व के हो भने प्रश्न हुनु पऱ्यो नि हामी त।
हामी नेपाली भएको हुनाले समग्र नेपाल नै हाम्रो चाहिँ घर हो, होइन, हामीले सबै ठाउँमा समानुपातिक ढङ्गले सोच्नुपर्छ।
तर काम त तपाईँहरू त्यस्तो गरिदिनुहुन्छ नि त भन्नु खोजेँ कि
अब हामी यो बहस गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब केही केही पुनरावृत्तिहरू भइरहेका पनि छन्, मात्रात्मक ढङ्गले केही सुधारहरू भए पनि हामीले सोचे जस्तो चाहे जस्तो खालको परिवर्तनहरू भएको छैन। तपाईँले अहिले चाहिँ एयरपोर्टको कुरा गर्नुभयो, तपाईँ आफ्नै एयरपोर्टको कुरा, मलाई पनि त्यही लाग्छ। हामीले अहिले सुरुमा पनि छलफल गऱ्यौँ, कुनै पनि ठाउँमा लगानी गर्दाखेरि चाहिँ त्यसको त डिपिआर बन्दाखेरि नै त्यसमा लगानी कति हुन्छ, त्यो लगानीको चाहिँ प्रतिफल कति वर्षसम्ममा चाहिँ लगातार प्राप्त हुन्छ, हामीसँग क्लाइन्टहरू कति हुन्छन्, कतिवटा चाहिँ जहाजहरू हामीसँग चल्छ, नियमित ढङ्गले चल्न सक्छ, हाम्रो जहाजहरूको कन्डिसन चाहिँ के छ, प्राइभेट कम्पनीहरूको अवस्था के छ, हाम्रो चाहिँ राष्ट्रिय चाहिँ जहाजहरू के छन्,
तपाईँका उद्योग मन्त्रीको जन्मथल पाटन, त्यही भएर त्यो एयरपोर्ट बन्यो।
के छ, यो सबै कुरालाई तपाईँको चाहिँ मध्यनजर गरेर नै तपाईँको चाहिँ योजना बन्नुपर्छ। यदि हामीले त्यस्तो भएन भने ठुला ठुला निर्माणहरू चाहिँ गर्ने, सम्पन्न गर्ने, तर त्यो कामकाजमा आएन भने त्यो भनेको तपाईँको डम्पिङ हुने हो। जुनसुकै पनि निर्माणको साधनहरू छ नि, निर्मित वस्तुहरू छन्, निर्माणबाट बनेका चिजहरू छन्, त्यो चाहिँ बनेको भोलिपल्टबाट त्यो बिग्रन पनि त सुरु गर्छन्, त्यसको आयु पनि त सुरु हुन्छ नि त,
त्यति मात्रै होइन, राज्यलाई क्षति हुँदैन,
क्षति बिल्कुल हुन्छ। त्यही त म त्यही कुरा गर्दैछु। त्यसो भएर त्यसले चाहिँ तपाईँको प्रतिफल दिन सुरु गर्नुपर्छ। त्यसले आफ्नो आयुभित्र प्रतिफल दिन सकेन भने त्यो त के अर्थ हुन्छ? तपाईँको चाहिँ 8-10 वर्ष त्यो जति प्रयोगमा आयो त्यो त त्यति टिकाउ हुने, प्रयोगमा आएन भने त त्यो झन्झन कमजोर हुँदै जान्छ। त्यसो भएको हुनाले गर्दा तपाईँको यस्तो ठुला ठुला आयोजनाहरू मैले मेरो ठाउँमा बनाएँ, होइन, ठुलो एयरपोर्ट बनाएँ, मेरो पालामा यत्रो छ नि बाटो घाटोहरू बनाएँ। त्यो बाटो घाटो तपाईँको चाहिँ बिजुली, यो भौतिक निर्माण जे छन् नि, यो चाहिँ मानव जीवनलाई सुखी बनाउने एउटा साधन हो। त्यसो त्यो आफैमा विकास होइन, एउटा भ्रम छ जस्तो मलाई लाग्छ। ठुल्ठुला बिल्डिङ आफ्नो पालामा बनाएर, ठुल्ठुलो बाटो बनाएर, ठुल्ठुलो विद्युत हाउसहरू बनाएर, होइन, ठुल्ठुलो तपाईँको चाहिँ जहाज ल्यान्ड गर्ने ठाउँ र एयरपोर्टहरू बनाएर, त्यो त एउटा साधन न हो। त्यसले तपाईँको चाहिँ नि सर्भिस डेलिभरी गर्नुपर्छ। त्यसको सर्भिस एउटा सुनिश्चित ढङ्गले डेलिभरी हुन सकोस्, नियमित हुन सकोस्, कम्फर्टेबल हुन सकोस् भनेर न तपाईँ सुविधा सम्पन्न त्यस्तो निर्माणहरू गर्ने हो। त्यसले त तपाईँको राम्रो ढङ्गले सेवा प्रवाह गर्नको लागि मात्र हो नि त। एउटा तपाईँको चुइने घरमा हामी बस्यौँ भने स्वाभाविक ढङ्गले त्यहाँको प्रशासनिक सेवा राम्रो जान सक्दैन। त्यो घर राम्रो हुनुपर्छ, बलियो हुनुपर्छ, सुरक्षित हुनुपर्छ, पानी नचुइने हुनुपर्छ, म यो घरमा बस्दा म सुरक्षित छु भन्ने फिलिङ्स हुनुपर्छ। बस यति हो। यसको मतलब एकदम ऐस आराम खालका होइन, भयानक ठुलो बिल्डिङहरू बनाएर पुरा चाहिँ नि लग्जरियस बना, त्यो हैसियत हो हाम्रो, त्यो लेभल हो हाम्रो, हामी त्यहाँ पुगिसक्यौँ र त्यो पनि आवश्यकताले माग्ला नि त एक दिन। तर अहिलेको हाम्रो तत्कालको आवश्यकता भनेको चाहिँ सेवा डेलिभरी गर्ने उपयुक्त ठाउँ मात्र, सुरक्षित ठाउँ हो, होइन। त्यहाँबाट म चाहिँ यो डेलिभरी गरेर म असुरक्षित छैन भन्ने एउटा फिल गर्ने मात्र बढ्नु पऱ्यो त्यसले, होइन, अनि पो यो हुनु पऱ्यो।
व्यापार बढ्नु पर्यो, त्यहाँको जीवनशैली बढ्नु पर्यो, अनि पो एयरपोर्टको आवश्यकता होला।
तपाईँ आज यो बिल्डिङको कुरा गर्ने, यति राम्रो बिल्डिङ छ होइन, यहाँबाट पस्दा तपाईँ यहाँ चाहिँ सबै कुराहरू छ नि, यसको निमित्त चाहिने आवश्यक पूर्वाधारहरू पनि सबै कुरा छ। तर तपाईँले दिने सेवा छ, तपाईँले दिने आज जो सेवा तपाईँले प्रवाह गरिरहनु भएको छ, तपाईँ सञ्चार गरिरहनु भएको छ, कम्युनिकेट गरिरहनु भएको छ आम मान्छेलाई, त्यो कम्युनिकेट गर्ने कुरामा तपाईँको गुणस्तर चाहिँ कायम हुन सकेन। तपाईँले त्यो कम्युनिकेटै गर्न सक्नु भने ल गर्नुभयो भने पनि सही कम्युनिकेट हुन सकेन, कम्युनिकेट भयो भने पनि क्वालिटीको हुन सकेन भने त्यो बेलामा तपाईँको यो बिल्डिङ, तपाईँले चाहिँ नि बनाएको पूर्वाधारको मिनिङ के का लागि अर्थ हुँदैन।
अर्थ हुँदैन, औचित्य हुनुहुन्छ।
त्यो त तपाईँ सेवा, उचित सेवा प्रवाहको निमित्त कन्स्ट्रक्सनका सबै कामहरू त्यो हुन्। तर आज बुझाइ चाहिँ मैले मेरो ठाउँमा यस्तो काम पारेँ, यस्तो गरेँ, उस्तो गरेँ भन्ने नाममा जे भइरहेछ, हामी वास्तवमा खस्किनुको पछाडि हाम्रो चाहिँ आर्थिक अवस्थामा तरलता आउनुको पछाडिको एउटा कारण यो पनि हो जस्तो मलाई लाग्छ। हामी मुलुकमा यति धेरै चाहिँ आर्थिक सङ्कटमा छौँ, यस्तो अवस्थामा छौँ, हाम्रा हरेक लगानीहरूले उत्पादनमा केन्द्रित हुनुपर्छ। हरेक लगानीहरू, चाहे त्यो विद्युत उत्पादन गरेर हामी तत्काल बिक्री गरेर आम्दानी गर्न सक्छौँ, त्यो हाम्रो लगानीको केन्द्रबिन्दु होला। हाम्रो देशमा तपाईँ पर्यटनको विकासको पर्याप्त सम्भावनाहरू छन्, हामीले त्यसको राम्रो प्रचार प्रसार गर्न सकेका छैनौँ। जहाँ प्रचार भएको छन्, जो मान्छेहरू आएका छन् ती मान्छेलाई उचित ढङ्गले बस्ने व्यवस्था गर्न सकेका छैनौँ। पर्यटक भनेको 5 स्टारमा बस्ने मात्रै आउँदैन नि त, होमस्टेमा बस्ने पनि त आउँछ नि त, गाउँ गाउँमा बस्ने पनि त पर्यटकहरू आउँछन् होला नि त, होइन? खेती गर्ने किसानहरूसँग बसेर सँगसँगै काम गर्ने पर्यटकहरू पनि आउँछन् होला नि, धार्मिक पर्यटकहरू पनि आउँछन् होला नि। पर्यटकको पनि आर्थिक अवस्था लेभल फरक होला, पर्यटन गर्ने छ भने मान्छेको चाहिँ क्षेत्र फरक होला। कोही चाहिँ मान्छे रक क्लाइम्बिङ गर्नको निमित्त मान्छेहरू पर्यटक आउन रुचि राख्छन् होला, कोही हिमाल आरोहणको निमित्त रुचि राख्छन् होला, कोही पानीमा खेल्ने राफ्टिङको निमित्त आउँछन् होला, विभिन्न खालकाहरू आउन सक्छन्। त्यो उसको आर्थिक अवस्था, उसको रुचि अनुसारको हामीले पर्यटनलाई परिवर्तन गर्न सक्यौँ भने स्वाभाविक ढङ्गले हाम्रो तत्काल चाहिँ उत्पादन सुरु हुन्छ, आम्दानी सुरु हुन्छ नि त। हामीले छोराछोरीको फी तिर्नलाई तडपिनु पर्ने, बिरामी पर्दा औषधि उपचार गर्नलाई तडपिनु पर्ने, गएर हस्पिटलमा सानोतिनो उपचार गर्नलाई हस्पिटलमा जानै डर लाग्छ। तपाईँ त्यहाँ गयो, अब यो जाँच त्यो जाँच ऊ जाँच यसो जाँच उसो जाँच गर्दा गर्दै 8-10 हजार रुपियाँको बिल उठ्छ, अब तपाईँको पैसा हुँदैन। बरु चाहिँ त्यहाँ उपचार गर्नलाई हस्पिटलमा जानुभन्दा मान्छे नगइकन बस्छ, बरु मेडिकलमा गएर दुई चारवटा ट्याब्लेट खाएर बस्छ। त्यो अवस्था किन आयो? तपाईँ तत्काल जे उत्पादन हुन्छ, हामी अति ठुल्ठुला कुराहरू सोचेका छौँ, अहिलेको आवश्यकता सानो हो जस्तो मलाई लाग्छ। हामीले सानो सानो कुराबाटै परिवर्तन गर्न सक्छौँ। त्यसो भए अब हाम्रो चाहिँ स्थानीय तहको जो तल्लो तहको सरकार छ, त्यो सरकारको पनि त्यो कुरामा त्यति ध्यान गयो जस्तो मैले बुझिरहेको छु। तत्काल त्यसलाई उत्पादनमुखी बनाउने भन्दा पनि तपाईँको चाहिँ वडाको भयङ्कर ठुल्ठुला कार्यालय भवनहरू बनाउने, त्यहाँ तपाईँको चाहिँ एउटा त्यो के अरे चाहिँ सिंहमरमरमा नाम लेखेर तपाईँ आफ्नो नाम आफ्नो पालामा भएको भनेर तपाईँ त्यहाँ उद्घाटन गर्ने, होइन, आवश्यक ऊ छैन, त्यो चाहिँ त्यहाँ उद्घाटन गर्नलाई हतार हतार गरेर जाने, त्यहाँ मेयर जाने, उपमेयर जाने, वडाध्यक्ष जाने, होइन, त्यो बिल्डिङ बनाउने।
जुन आवश्यकतै छैन अहिलेको लागि।
तर त्यो बिल्डिङबाट सेवा चाहिँ भोलिदेखि के प्रभाव भयो भन्ने कुरा चाहिँ मतलब छ।
तपाईँले यो सन्दर्भ जोडे यसमा केही दुईवटा उदाहरण दिउँ।
हजुर।
छिमेकी देश भारत चिनकै कुरा गर्ने भने नेपालकै एकजना पत्रकारले चिनमा चाहिँ भ्रमणमा छन्। उनले त्यहाँ एउटा स्कुटीको बारेमा अध्ययन गर्नुभएको थियो। उहाँले जम्मा जम्मी त्यो स्कुटीको चाहिँ नि 40,000 पर्छ। एकचोटि चार्ज गर्ने इलेक्ट्रिक भेहिकलको कुरा गर्दैछु म, 70 किलोमिटर गुड्छ, 60 रुपियाँ मात्र, नेपाली 60 रुपियाँमा 70 किलोमिटर गुड्छ, जम्मा जम्मी 40,000 पर्छ स्कुटीको। अब त्यही नेपालमा किन्ने हो भने सम्भवतः 2.5-3 लाख पर्छ। हामी त यस्तो बाटोमा हिँड्नु पर्थ्यो नि, अनुसन्धानमा हिँड्नु पर्थ्यो, जनतालाई कसरी सुखी बनाउने, न्यायचित बनाउने, अनि कर्चाइ चाहिँ अत्याधिक उठाउने।
अब हाम्रो चाहिँ नि यो कस्तो छ भने एकदमै हामी यहाँ कर चाहिँ एकदम अरू देशमा एकदम कर चर्को छ, महँगो छ। अरू देशमा यत्रो कर तिर्नुपर्छ, 40%, 35% होइन 50%सम्म तिर्नुपर्छ भन्छ। मलाई चाहिँ नेपालको कर चाहिँ यति धेरै ठाउँबाट बहुद्वारबाट तिर्ने हुनाले काउन्ट नभएको होला, तर मलाई चाहिँ विदेशको करभन्दा यहाँ कम त कर छ जस्तो मलाई लाग्छ। धेरै महँगो कर।
सुविधा खै त भन्नु, सुविधा पनि छ नि त, विदेशमा त सुविधा छ नि त।
अब सुविधा छ कर तिरे पनि होइन, त्यही स्कुटी चढ्न पाएको छ, तपाईँ 60 रुपियाँको चार्ज गरे पुगेको छ होइन।
म भन्दैछु 40,000 उनले चाहिँ स्कुटी चढ्न पाइरहेका छन्, हामीले 3 लाख त्यही 3 लाख तिर्नुपर्छ।
त्यही ठाउँमा हामीले चाहिँ तेल किन्ने हो भनेदेखि त एकातिर पैसा बाहिर जान्छ, अर्कोतिर त्यति महँगो छ। अब यसले गर्दाखेरि हाम्रो चाहिँ यो कर प्रणाली पनि एकदमै अव्यवहारिक खालको छ र यो ढाडै सेक्ने खालको कर प्रणाली भएको छ। अहिलेको संहिताको अरू सबै कुरा राम्रो कुरासँगै एउटा कुरा मैले बुझेको कुरा यो संहितासँगै यो करको दायराहरू, करको चाहिँ यो बहुरूपहरू यति धेरै बढ्दै गएको छ।
आजको बजेट यहीँ जानु पर्थ्यो नि, अनुसन्धानमा भयो, खोजमा जानु पर्थ्यो,
यसले यो करकै कारणले पनि तपाईँको धेरै ठुलो फ्रस्ट्रेसन आउँछ।
ठाउँ ठाउँमा भयो, अब
कर त एक ठाउँमा तिर्ने हो नि त, एउटा चिजको कर तपाईँ जहाँ पनि तिर्ने हुन्छ। जग्गा सामान किनेर लिएर आयो भन्सारमा कर तिर्ने, त्यहाँबाट अलि ओर आयो तपाईँको त्यहाँ भाडा तिर्छ हुन्छ त्यहाँ कर तिर्ने, त्यहाँबाट अलि ओर आयो परदेशमा तिर्ने, त्यहाँबाट यता आयो स्थानीयमा तिर्ने, कति ठाउँमा कर तिर्ने।
प्रदेशमा तिर्नु पर्ला, स्थानीयमा तिर्नु पर्ला,
अनि त्यस पछाडि फेरि नवीकरण गर्न गयो त्यहाँ तिर्ने, भ्याट तिर्ने, अनि त्यस पछाडि फेरि कर तिर्ने, अनि त्यहाँबाट त्यसको लाभ कर भनेको छ 25%, त्यो लाभ कर तिर्ने। अनि मान्छे किन काम गर्नलाई रुचि राख्छ कि? काम गर्नलाई रुचि राख्न त कर कार्यालयहरूले करको दायरा पो बढाउनु पर्यो त। अनि त्यही जो मान्छे काम गर्न खोज्छ त्यसैलाई टक्सेर मात्र, त्यसैलाई चाहिँ टोकस मात्र गरेर मान्छेले कसरी काम गर्न रुचि राख्छ? काम गर्ने रुचिको वातावरण बनाउनु पर्दैन। अब एकातिर सुशासनको अवस्था यस्तो अवस्था हुने, अर्कोतिर तपाईँको निर्माणको कुरा गर्ने हाम्रो बजेटहरू चाहिँ सबै निर्माणमा गएर खर्च हुने, डम्पिङ हुने, अनि त्यो निर्माण भइसकेको चाहिँ निर्मित भवनहरू, निर्मित वस्तुहरूले उचित ढङ्गको सेवा प्रवाह नगर्ने। अनि त्यसो भएपछि त यो त त्यति उचित खालको स्थिति त बनेन नि।
त्यस तपाईँहरू पनि खुसी हुनुहुन्न यसरी बुझौँ।
होइन, यो मलाई अहिलेको यो बजेटको कुरा गरिरहँदा तपाईँले बजेटमै केन्द्रीकृत भएर गर्नुभएको भने यो बजेटमा धेरै आशा लाग्दा कुराहरू पनि छन्, तर सुधार गर्नुपर्ने धेरै पक्षहरू पनि छन् भन्ने म ठान्छ।
अब अर्को पाटोमा जाउँ त्यसो भए। अब अर्को पाटो संवादको पाटो, फेरि यहाँ पनि तपाईँहरूलाई प्रश्नै गर्नुपर्छ। तपाईँको प्रशंसा भन्दा नि हामीले तपाईँलाई प्रश्न उठाउनुपर्छ, हामी बाध्य छौँ।
होइन, ठिक छ, ठिक छ, त्यो त ठिक छ।
अब अहिले चाहिँ नि संसदीय छानबिन समितिमा चाहिँ नि गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ। सदनमा एउटा प्रश्न उहाँमाथि अर्को पनि उठेको छ, काङ्ग्रेसका सांसदले उठाउनु भएको छ, थानीले उठाउनु भएको छ। उहाँले सूचना बेच्यो भनेर चाहिँ भन्नुभएको थियो, अहिलेसम्म अनुसन्धान किन भएन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। यसको जवाब पनि तपाईँ दिनुहोला। त्यसै गरी उनको नाम जुन जुन सहकारी संस्थामा नाम जोडेको छ, अब त्यो प्रदेशले हेर्ने कि स्थानीय तहले हेर्ने भन्ने छलफल भइरहेछ। जनताले कहिले न्याय पाउनु त भन्नु खोज्या?
अब यो उसको चाहिँ के अरे रविको बारेमा चाहिँ
तपाईँहरू सत्तामा हुनुहुन्छ, त्यही भएर सोधेँ कि
धेरै विषयवस्तुहरू उठेकै छन् होइन। उहाँ सत्तामा हुँदा पनि उठेको छ, सत्ता बाहिर हुँदा पनि उठेको छ। उहाँ चाहिँ उप प्रधानमन्त्री भएर मात्रै उहाँको विषय उठ्या होइन, उहाँ बाहिर हुँदा पनि यो विषयहरू उठेका थिए। सहकारीको विषय पनि उठेको थियो। उहाँले चाहिँ अब उहाँको निजी ड्राइभरहरूसँगको अब हत्या भएपछि पनि विभिन्न ढङ्गले चर्चा परिचर्चा भयो, विभिन्न खालका उहाँको बारेमा उठिरहेको छ। त्यत्रो छलफल हुन्छ, उठिरहन्छ, उहाँको बारेमा प्रश्नहरू उठ्छ। आज जो मान्छेहरूले जसले सदनमा पनि प्रश्नहरू उठाइरहेछन्, त्यो प्रश्न उठाउने मान्छेहरू हिजो कहाँ थिए? किन प्रश्न उठेन? एउटा मान्छेको बारेमा उहाँ त नेता पनि हो नि त होइन। अनि उहाँ अहिले पो उप प्रधानमन्त्री हुनुभयो, एउटा सार्वजनिक पद धारण गर्नुभयो त, हिजो त बाहिर हुनुहुन्थ्यो। अनि बाहिर भएको बेलामा आफूलाई समीकरणमा चाहिँ कोटा पुर्याउन सकिन्छ भनेर गएर उहाँलाई नै तपाईँ उप प्रधानमन्त्री बनिदिनु पऱ्यो, त्यस्तै पऱ्यो भने तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भन्ने। अनि उहाँ प्रधानमन्त्री बनिदिएको भए, उहाँहरूको अफरमा बनेको भए उहाँको सहकारीको सबै कुराहरू चोखिन्थे, उहाँसँग जोडिएका सबै चाहिँ धोइ पखाली हुन्थ्यो।
यो त तपाईँहरूको विषय हो, हामीले त सधैँ प्रश्न उठाएकै हौँ।
अब हाम्रो यो सदनभित्र मैले अलिकति कुरा होइन ठिक छ, मैले सदनभित्रकै कुरा अलिकति चाहिँ कुरा गरिरहँदाखेरि चाहिँ तपाईँको त्यहाँभित्र जे प्रश्नहरू उठिरहेका छन् अनि त्यो प्रश्नहरू उठिरहने कुराको चाहिँ हरेक प्रश्नै पछि आयोगहरू बनाएर सम्भव हुन्छ, व्यक्ति नै पछि, त्यो पनि त होइन होला नि। समग्र कुराको बारेमा अध्ययन गर्नको निमित्त आयोग बन्ने हो र कुनै व्यक्तिमाथि तपाईँको ज्यादा बेसी लक्षित गरेर व्यक्तिलाई बनाउने होइन नि, प्रवृत्तिगत कुराहरू, सिस्टमको कुराहरू, त्यो सिस्टम गलत सिस्टम चाहिँ बस्यो, यो सिस्टमलाई कसरी सुधार्ने भनेर हामी आयोग बनाउँ भनेर छलफल हुन्छ। त्यहाँ कहिले बोल्नु भएको छ त्यो कुराहरू?
गृहमन्त्रीको त्यसो भए कुरा गरौँ नि त। गृहमन्त्रीले बोल्नु भएको थियो सदनभित्र देशको सूचना बेच्ने व्यक्तिहरू पनि छन्, उहाँलाई अनुसन्धान गर्नु पर्दैन?
हजुर,
त्यति भनिसकेपछि, गृहमन्त्रीले भनिसकेपछि त त्यो अनुसन्धान गर्नु परेन।
त्यो चाहिँ अब त्यो गर्नुपर्छ। त्यो गृहमन्त्री आधिकारिक ठाउँबाट उहाँले बोलेको हुनाले यदि त्यस्तो हो भने त्यो अब धेरै पहिलादेखि यो कुरा,
अझ भन्नै पर्दा उहाँले काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति अङ्कित गर्नुभयो,
अब धेरै यो कुराहरू आएको छ, यो अहिले आएको विषय उहाँले नयाँ कुरा बोल्नु भएको होइन, धेरै मान्छेले यो कुराहरू बोलेका छन्, धेरै मान्छेले यो कुराहरू लागेको पनि छ। विभिन्न खालका विदेशी एजेन्सीहरू पनि यहाँ काम गरिरहेका छन्, ती काम गर्ने एजेन्सीहरूमा नेपालका मान्छेहरूको पनि त्यहाँ सहभागिता छ। धेरै मान्छेलाई आशंका छ तर बोलेको छैन। त्यो अब अहिले पहिलोपल्ट चाहिँ रविले आफू उप प्रधानमन्त्रीको कुर्सीमै भएको बेलामा आधिकारिक ठाउँबाट बोलेको हुनाले त्यो चाहिँ हिजो बोलेका कुराहरू र आज उहाँले बोलेको कुरा चाहिँ एउटै कुरा होइन, त्यो फरक कुरा होइन।
तर उहाँ त बोल्ने ठाउँमा होइन नि त, उहाँ त कार्यान्वयन गर्ने ठाउँमा, कारवाही गर्ने ठाउँमा हो नि त, उहाँ त
म त्यही कुरा भन्दै, त्यही कुरा एक्ज्याक्टली म त्यही कुरा गर्दै थिएँ। तपाईँ त्यसो भएर हिजो बोलियो अनाधिकृत हिसाबले बोलियो, आज उहाँ आधिकारिक मान्छे भएको नाताले उहाँले बोलेपछि त्यो कुराको तपाईँको चाहिँ जस्टिफाई गर्ने गरी लाग्नुपर्छ, त्यो पुष्टि हुनुपर्छ, कारबाहीको विषय पनि बन्नुपर्छ। नत्र एउटा चाहिँ गृहमन्त्रीले बोलेको कुरामा पनि तपाईँ तुक भएन होइन, अर्थहीन भयो। त्यो चाहिँ बाबुराम भट्टराईले बोले जस्तो चाहिँ तपाईँको यति अरब खाछन् उति अरब खाछ मसँग प्रमाण छ भन्दै बाहिर बाहिर भुकेर हिँडे जस्तो हाल उस्तै भइगयो नि त्यो त के अर्थ भयो होइन? त्यसको त कुनै अर्थ भएन, कुनै तुक भएन। त्यसो भए तुक हुनुपर्छ। उहाँ चाहिँ गृहमन्त्री पनि हो, उहाँ सामान्य मान्छे होइन, अहिलेको हिसाबले सार्वजनिक पद धारण गरेको मान्छे हो। उहाँले बोलेको कुरा संस्था बोलेको हुन्छ, रवि लामिछाने बोलेको हुँदैन। त्यसो भएर त्यो कुराको बारेमा हुनुपर्छ, राज्य बोलेको त्यो कुरा हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
राज्य बोलेको हो नि त।
मेरो एउटै मात्र कुरा होइन, कुनै व्यक्तिलाई लक्षित गरेर कसैलाई तपाईँको कमजोर बनाउन, कुनै एउटा दल विशेष लक्षित गरेर रासपा एउटा उदाउँदो गरेको शक्ति भयो, भोलि हामीलाई पनि चुनौती हुन्छ कि भनेर त्यसको चाहिँ लिडरलाई नै बरु चाहिँ ध्वस्त बनाइदियो भनेदेखि त बरु चाहिँ सहज होला, बाटो फराक होला भोलि भन्ने हिसाबले कहीँ कतै त्यस्तो राख्छ भने त्यो चाहिँ कुबुद्धि हो, त्यो बेठेको, त्यो गलत चिज हो। त्यस्तो कुरालाई प्रश्रय गर्नु हुँदैन। सिस्टम बनाउने कुरामा आयोग बनाउने कुरा, त्यसलाई अध्ययन गर्ने कुरा गर्नुपर्छ। सहकारीको समस्या मलाई लाग्छ जति समस्या छ सहकारीमा, त्यो समस्यालाई यति ठुलो तपाईँको तिल्ला पहाड बनाउने काम गरेको छ। यहाँ मलाई लाग्छ यो सहकारीलाई यस्तो बनाउनुको पछाडि ठुल्ठुलो यो चाहिँ म अलिकति यो वित्तीय क्षेत्रमा काम गर्ने अलिक ठुला संस्थाहरूको पनि हात हुनुपर्छ जस्तो लाग्छ।
तपाईँहरू यो भन्दै हुनुहुन्छ, थोरै चाहिँ व्याख्या गरौँ है।
किनभने हामी पनि गाउँमा सहकारीहरू चलाएर बसेको मान्छे, सानो सानो महिला बचत समूहहरू थियो, हामीले बचत गर्नलाई सिकाउन कति गाह्रो भयो, त्यो समूहले बचत गर्न थाल्यो, अलिकति पैसाको आकार बढ्यो, अब त्यसलाई सुरक्षा गर्नु पऱ्यो भनेर सहकारीमा जाउँ भनेर मान्छेलाई कन्भिन्स गर्न कति गाह्रो भयो, त्यस पछाडि सहकारीमा गयो। अहिले तिनै सहकारीहरूले मसिनोसँग कति राम्रोसँग काम पनि गरेका छन् गाउँमा। केही केहीहरूले नियतै खराब राखेर, नियत बस म यो सहकारी बनाउँछु, यति पैसा असुल्छु, यहाँ जग्गामा यति लगानी गर्छु, त्यो जग्गा यति समयपछि बेच्दाखेरि मलाई यति फाइदा हुन्छ, अनि लगेर म साउलाई तिर्दिन्छु भनेर गठन भएका केही सहकारीहरू बदनाम भयो भनेर सिङ्गो यो देशको सहकारी खतम भयो भन्नु मिल्दैन नि।
प्रश्न यहाँनिर मात्रै हो, हामीले यो प्रश्न चाहिँ नि एक वर्षभन्दा अगाडिदेखि उठाइरहेका छौँ, सहकारीको समस्या।
हजुर।
तपाईँको पार्टीका इच्छाराम तामाङ केही दिन अगाडि मात्रै ललितपुरमा रहेको चाहिँ नि सहकारी कृषि विकास सहकारीका चाहिँ नि काङ्ग्रेसका नेता हुन्, तिनी पनि काङ्ग्रेसका नेता तेज विक्रम थापा, उनकी श्रीमती लगायत पक्राउ परेका छन् अहिले हेर्दाखेरि। अनि सिबी लामा काभ्रेका कान्तिपुर सहकारीका लगायत अरबौँ घोटलामा चाहिँ जोडेका छन्, ती सबै नेता हुन्। हेर्दाखेरि हामी प्रश्न उठाइराख्ने, तर माइतीघर मण्डलमा पुग्दाखेरि यसो हेरिन्छ 60 वर्ष कटेका आमाहरू आन्दोलनमा सरिक छन्, जसले खाइ न खाइ जीवनमा चाहिँ बचत गरेका छन्, उहाँहरूलाई तपाईँहरूले न्याय दिनु पर्दैन। कतिपटक ती आमाहरू चाहिँ सडकमा आउने, वृद्धहरू सडकमा आउने, त्यो फेरि काठमाडौँभित्रकै होइन, कैयौँ त नेपालका कैयौँ ठाउँबाट बालबच्चा बोकेर पनि काठमाडौँ आउँछन् आन्दोलन गर्नको लागि। अनि उहाँहरूलाई न्याय दिनु पर्दैन? उहाँहरूको त लगानी बढ्दैछ, काठमाडौँ आउनुपर्छ, खाना खर्च ल्याउनुपर्छ, आन्दोलन गर्नुपर्छ, लगानी बढ्यो, तर उहाँहरूले रकम पाउँदैन। प्रश्न यहाँनिर मात्रै हो, बदनाम भयो नभयो भन्ने कुरा होइन। एउटा आमाले न्याय पाउने पाउने नपाउने, एउटा नागरिकले न्याय पाउने कि नपाउने भन्ने प्रश्न हो नि त।
हो, त्यो त तपाईँले भनेकै कुरा, मैले पनि अहिले जोडेको कुरा त्यही हो कि तपाईँको चाहिँ यस्ता नाममा जे बदमासी भएको छन् उनीहरूलाई हदैसम्मको कारवाही हुनुपर्छ होइन,
कति आमाले न्याय पाए त्यसो भए? आजसम्म कतिले पाए त न्याय? कसले पाए त न्याय?
हदैसम्मको तपाईँको चाहिँ कारवाही हुनुपर्छ। उहाँहरूको चाहिँ सहकारीको क्षेत्रमा यदि यस्ता खालका केही मान्छेहरूले बदनाम गर्ने हो भने सहकारीहरू डुब्न सक्छन्, त्यसमा तपाईँको धेरै मान्छेको चाहिँ इच्छा पनि पुरा हुन सक्छ। सहकारी भनेको एउटा समाजवादी अर्थतन्त्रको विकास गर्ने एउटा मोडल पनि हो। यो हाम्रो देशमा मात्र होइन, संसारमा अन्त पनि भएकै छन्। अब यहाँभित्र मैले अहिले भने नियत राखेर भएकाहरूमाथि कडा कारबाही हुनुपर्दछ, उनीहरूको सम्पत्तिहरू कहाँ लगानी भएको छ उनीहरूले त्यो कुरा फिर्ता हुनुपर्छ, त्यो जो जो मान्छेको चाहिँ सेयर लगानी छ जसको बचत छ त्यो फिर्ता हुनुपर्छ। यसमा त दुई मात्रै भएन। मात्रै कुरा के भने सहकारीको एउटा ब्यानर बनाएर सहकारीका नाममा केही मान्छेहरूलाई तपाईँको सडकमा उठाएर अनि रविले नै यो सबै चाहिँ अस्तव्यस्त बनाएको, जहाँ जहाँ चाहिँ सहकारीमा चाहिँ अनियमितता भएको छन्, भ्रष्टाचार भएको छ त्यो रविले नै गरेको भन्ने आशयले तपाईँको चाहिँ बनाएर त्यसको कारक तत्त्व नै ऊ हो भनेर प्रचार मात्र गरेर हुँदैन। मिडियाले पनि अलिक फेयर प्रचार गर्नुपर्छ भन्ने
उहाँको बारेमा प्रश्न किन उठ्यो? थोरै प्रश्न पार्नु। उहाँको बारेमा किन प्रश्न उठ्यो भने अहिले पोखरामा प्रहरी प्रशासन घेरिरहेका छन् त्यहाँका स्थानीयहरूले, जो जो पीडित थिए। दर्ता गरेको कुरालाई पनि दर्ता गरेको छैन भनिदिने त्यहाँको प्रहरीले, आइजिपीले चाहिँ रवि दोषी छैन भने भनिदिनु पर्ने, न्यायाधिवक्ताको कार्यालयले चाहिँ नि उहाँ त क्लिन चिट दिनुपर्ने, उहाँलाई प्रधानमन्त्रीले त्यही बचाउ गर्नुपर्ने, एमाले अध्यक्षले त्यही बचाउ गर्नुपर्ने एकजना व्यक्तिलाई। यो मिल्छ त?
होइन। यस्तो छ होइन, यस्तो छ।
यो राज्य हो त भने त्यसपछि यो राज्य कसरी हुनसक्छ भने के
तपाईँ मलाई लाग्छ अब म कानुनको विद्यार्थी पनि हो, मैले बुझेको कुरा के भने कानुनले नै दोषी भागी नगरेसम्म तपाईँको उसलाई चाहिँ दोषी प्रमाणित गर्न मिल्दैन। अब त्यसका चाहिँ न्यायालय हो।
दोषी कसरी भने? उहाँमा त्यो आरोप छ, आरोपपछि अनुसन्धान हुनु पर्दैन। अनुसन्धान गर्ने ठाउँ चाहिँ नि उहाँ चाहिँ गृहमन्त्री बन्ने हो कि कानुन कटमा जाने, उहाँले प्रहरीको अदालतमा जाने हो, अदालतमा जाने हो? उहाँको ठाउँ अहिले चाहिँ नि यता होइन, प्रहरीको चाहिँ कटना गरेर उहाँले त्यहाँ अनुसन्धानको चाहिँ लागि स्पेस गर्नुपर्छ।
अब तपाईँको चाहिँ त्यो महान्यायाधिवक्ताको कार्यालयले, प्रहरी कार्यालयले उहाँलाई चाहिँ चिट दियो भन्ने कुरा चाहिँ अब त्यो उहाँको फोर्सफुल्ली उहाँले चिट लिनु भएको हो कि अथवा कानुन सम्मत हिसाबले नै उहाँले चिट प्राप्त गर्नुभएको भन्ने कुरा त्यो चाहिँ
तपाईँको अध्यक्षले पनि बोल्नुभयो उहाँलाई अनुसन्धान गर्ने आवश्यकता देखिन भन्नुभयो होइन।
होइन। अनुसन्धान गर्नुपर्ने सब व्यक्तिमा लक्षित हुनु हुँदैन भन्नु क्लियर कट केपी ओलीले प्रश्न भन्नुभएको छ, कुनै पनि एउटा
देशभरि यत्रो तपाईँलाई प्रश्न पारौँ, देशभरि यत्रो प्रश्न उठिसकेपछि त उहाँ क्लिन चिट भयो भने उहाँमाथि अनुसन्धान हुनुपर्छ।
होइन, त्यो त क्लिन चिट प्राप्त गर्ने कुरा उहाँ स्वयंका लागि पनि त्यो राम्रो कुरा हो होइन, पर्सनल्ली पनि। तर नेकपा एमालेको अध्यक्षले भनेको कुरा तपाईँलाई एकदम राम्रो याद हुनुपर्छ, व्यक्ति लक्षित गर्नुहुन्न, त्यो सिस्टममाथि नै भएका कमी कमजोरी छन् त्यसलाई सुधार्नुपर्छ, त्यस मानेमा चाहिँ तपाईँ अध्ययन गर्नुपर्छ, अनुसन्धान हुनुपर्छ भने हो, त्यसमा क्लियरै छ, त्यसमा दुविधा राख्नुपर्ने विषय नै छैन। जहाँसम्म तपाईँको रविको कुरा छ, सहकारीसँग जोडिएको कुरा, त्यो सहकारीभित्रको समस्या उत्पन्न हुनमा रवि पनि एउटा पार्ट हो भने समग्र तपाईँको सहकारीको अध्ययन गरिरहँदा, त्यसमा चाहिँ तपाईँको त्यसभित्र भएका कमी कमजोरीको खोजी गरिरहँदा, सुधारको पाटोहरू खोज्दा त रवि पनि त त्यहाँ जोडिन्छ होला नि त, त्यहीँ आउनुहुन्छ होला नि त उहाँ पनि, रवि पनि।
तपाईँले भनिहाल्नु, म कानुनको विद्यार्थी भन्दै गर्दाखेरि तपाईँले भनिहाल्नुभयो, तपाईँले प्रश्न पार्नु, म कानुनको विद्यार्थी हुँ भन्दै गर्दाखेरि उहाँ जुन संस्थामा हिजो जोडिनु भएको थियो त्यो संस्था प्रकरणमा परिसकेपछि जसको चाहिँ उहाँ जीएम पनि हुनुहुन्थ्यो ग्यालेक्सी टिभीको, त्यो मुद्दामा परिसकेपछि रवि अनुसन्धानको दायराभन्दा बाहिर छ भने कसरी भन्न सकिन्छ? अनुसन्धानको दायराभित्र त छन् नि, यथावत रूपमा छन्,
त्यही त अनुसन्धानले दोषी प्रमाणित नभएसम्म, पूर्णतः ऊ दोषी हो भन्ने कुरा प्रमाणित नभएसम्म त
त्यो दायराभित्र त पर्छन् नि भन्नु खोजेँ।
त्यो नभएसम्म त तपाईँको उसलाई चाहिँ अपराधी हो भनेर कसैले घोषणा गर्न मिल्दैन नि त।
तपाईँले एउटा घटना जोड्नु, काठमाडौँको छेउको एकजना युवतीको मृत्यु भएपछि उनको कनेक्सन, उनको फोन कहाँ कहाँ थियो त? गाउँभरिका चाहिँ युवाहरूलाई चाहिँ ल्याएर चाहिँ अनुसन्धान गर्ने, गाउँभरिका, म फेरि पनि भन्दैछु यहाँ छिमेकी जिल्लाको चाहिँ नि नजिकै ठाउँमा काठमाडौँको, अनि एउटै संस्थामा भएको व्यक्ति चाहिँ नि अनुसन्धान गर्नु पर्दैन भने कसरी बुझ्ने त? मैले फेरि पनि भन्दैछु, युवती मृत्यु प्रकरणमा उनको फोन जहाँ जहाँ पुगेको छ गाउँभरिका सबै युवालाई चाहिँ ल्याएर अनुसन्धान गरियो। अनि एउटै संस्थामा चाहिँ काम गर्ने व्यक्ति अध्यक्ष भएको अनि जीएम भएको व्यक्तिलाई चाहिँ अनुसन्धान नगर्नु भने कहीँ अर्थ हुन्छ त?
होइन, अनुसन्धान उहाँको पनि, उहाँको बारेमा पनि सोधपुछहरू भयो, उहाँले पनि कतिपय कुराहरू स्पष्टीकरण दिनुभएको छ होइन, लिखित रूपमा, मौखिक रूपमा सबै छ होइन।
अर्थपूर्ण हुँदैन। उहाँले बोलेको कुरालाई आधार मान्नु पर्छ। त्यसो भए उहाँले जे जे बोल्नुहुन्छ, तपाईँहरूले जे जे बोल्नुहुन्छ, तपाईँले भनेको कुरा सत्य हुन्छ।
होइन त्यो यस्तो हो तपाईँको, म रवि लामिछानेको बचावटको निमित्त चाहिँ बोलिरहेको छैन है। म एउटा कुरा के भने तपाईँको चाहिँ गल्ती कमजोरी हुन्छ भने पावरका नाममा कोही पनि सुरक्षित हुनु हुँदैन भन्ने कुरा प्रष्टै छ। उहाँ गृहमन्त्री हुँदा त ल ठिक छ, अहिले त गृहमन्त्री हुनुहुन्छ, उहाँले पावरको प्रयोग पनि गर्नु होला, उहाँलाई अनुसन्धान पनि नहोला, सधैँ गृहमन्त्री हुनुहुन्छ त।
त्यसो जीवी राई कहाँ हुनुहुन्छ?
अनि गृहमन्त्रीबाट बाहिर निस्केको बेला उहाँको हालत के हुन्छ? त्यसो अब जीवी राई र रविलाई नै जोड्ने कुरा पनि सधैँभरि जोडिरहने कुरा पनि त्यति उचित हो जस्तो मलाई लाग्दैन होइन।
जीवी राई कहाँ हुनुहुन्छ? मैले तेज विक्रमको पनि नाम लिएँ, तपाईँलाई प्रश्न पारेँ, इच्छा राज्यको पनि नाम लिएँ मैले।
अब जीवी राई, इच्छाराम कुनै बेला उहाँहरू सँगै हुनुहुन्थ्यो होला, सँगै काम गर्नुहुन्थ्यो होला। आज तपाईँ र म यहाँ सँगै बोलिरहेको छौँ, संवाद गरिरहेको छौँ, तपाईँ र म आज संवाद गरिरहेको छौँ, हामी सँगै छौँ नि।
अनि सरकारले पक्राउ गर्नुपर्ने होइन उहाँलाई?
अहिले भर्खर हामी चिया खाएर यहाँ आयौँ, अब एकछिनपछि हामी चिया खाएर छोड्छौँ, हामीलाई सयौँ मान्छेले देखिरहेको हुन्छन् खगेन्द्र र बालकृष्ण सँगै बसेर चिया खाँदै थिए भनेर। अनि 10 वर्षपछि मेरो कमजोरी भएछ भने तपाईँलाई अपराधी घोषणा गर्ने, तपाईँ अनुसन्धानको दायरामा तपाईँ आउनुपर्ने, त्यो त हुँदैन नि।
तपाईँलाई प्रश्न पार्छु, यदि कसैले ममाथि प्रश्न उठाउँछ भने, यदि हामी देशको विकास चाहन्छौँ भने ममाथि प्रश्न मलाई पनि अहिले अनुसन्धान गर्नुपर्छ, यसमा दुई मत छ।
हो, त्यो त प्रश्नै कुरा।
यदि हामी देशको विकास चाहन्छौँ, देशको हितमा चाहन्छौँ, चाहन्छौँ र हामी राज्यपछि जवाब दियौँ भने म माथि कसैले प्रश्न उठाउँछ भने मलाई पनि अनुसन्धान हुनुपर्छ, तब मात्र यो देश बन्छ, तब मात्र यो देशको विकास हुन्छ।
त्यो त क्लियर कट कुरा। पावरमा भएर मैले अघि नै भने त रवि लामिछाने आज गृहमन्त्री हुनुहुन्छ, सधैँ गृहमन्त्री हुनुहुन्न, त्यसो भएर पावरमा भएको बेलामा चाहिँ उसलाई कारबाही नहुने भन्ने कुरै होइन। त्यो कुरामा अब रवि लामिछाने चाहिँ एकदमै चोखो हुनुहुन्छ, उहाँलाई कारबाही पनि गर्नु हुँदैन, उहाँलाई अध्ययन अनुसन्धान पनि गर्नु हुँदैन भनेकै होइन। मात्रै कुरा व्यक्ति लक्षित गर्ने कुरा एउटा, अर्को कुरा आफूले भनेको कुरा मानिदिँदाखेरि सबै कुरा छुट हुने, आफूले भनेको कुरा नमान्ने बित्तिकै अपराधी हुने, त्यस्तो द्वैत कुरा त हुनु भएन नि त।
आज रवि भनेका व्यक्ति हुने राज्य हो, रवि त रवि भनेको राज्य हो नि त।
हजुर, एक्ज्याक्टली अहिलेको सन्दर्भमा हो।
आज प्रश्न राज्यमाथि उठिरहेको हो, सुशासनमाथि उठिरहेको हो प्रश्न।
हिजो तपाईँ उहाँ त्यही त, त्यही मान्छे त्यो यो प्रश्न त अहिले मात्रै उठाए होइन नि त, सत्ता बाहिर हुँदा प्रश्न उठ्दाखेरि होइन, तपाईँ काङ्ग्रेसको नेताहरूले गएर उहाँलाई चाहिँ प्रधानमन्त्री नै बनिदिनुहोस् भने हो नि त, उप प्रधानमन्त्री बनिदिनुहोस् भने हो नि त।
अब अन्त्यमा त्यसो भए त्यो पनि गलत हो नि, त्यो त झनै गलत हो नि।
अनि त्यहाँ त्यसो भन्ने हिजो उहाँ एकदम सफा रासपाको नेता, सबभन्दा सफा स्वच्छ छविको हुने, अनि तपाईँको चाहिँ समीकरण बदलेर एमालेसँग माओवादीसँग समीकरणमा आएपछि आएको भोलिपल्टदेखि महाको अपराधी हुने र तपाईँको संसदै अवरुद्ध गर्ने गरी अपराध गरेको कुरा गर्ने, त्यो कहीँ तरिका हो? इथिस हो।
अब निकास के त्यसो भए
काङ्ग्रेस त तपाईँ प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी होइन, उसले लोकतन्त्रको अभ्यास गर्न सिकाउनु पर्ने अरूलाई पनि प्रजातन्त्रको बारेमा दुवाई दिनेहरूले तपाईँको व्यवहार त्यही हो। के सिक्ने मान्छेले? आफूलाई सबभन्दा पुरानो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भन्ने, त्यो त प्रजातन्त्र होइन नि।
अब अन्त्यमा हामीसँग टाइम सक्यो, अन्त्यमा त्यसो भए अब एमाले सरकार भनौँ, तपाईँहरूकै चाहिँ सहकारीमा सरकार छ, अघि हामीले बजेटको पनि कुरा गऱ्यौँ, छोटकरी हामीसँग एकदम टाइम कम छ, कसरी अगाडि बढ्नुपर्छ, अगाडि कसरी बढ्नुपर्छ,
हजुर, हस्, धन्यवाद। हजुर, होइन, यो अहिलेको सन्दर्भमा जे कार्यक्रमहरू आएछन्, अब केही केही कुराहरू जस्तो तपाईँले बजेटको आकारको कुरा गर्नुभयो, योभन्दा बाहेकलाई छोडेर हेर्ने भने मैले अहिले पनि भने जस्तो चाहिँ कृषिमा एक दशक लगानीको दशकको रूपमा गर्ने कुरा, IT चाहिँ नि यहाँबाट सप्लाई गर्न सकिने कुराहरू, विद्युतमा लगानी गर्ने र बङ्गलादेशलाई विद्युत चाहिँ बिक्री गर्ने कुराहरू लगायत मुलुकलाई लाभ प्राप्त हुने केही सङ्केतहरू देखिएका छन्। अब यो चाहिँ कस्तो भने बजेटहरू बन्ने अनि त्यस पछाडि त्यसको सही समयमा कार्यान्वयन पनि नहुने, अनि बजेट बन्ने त्यसको अनुगमन मूल्याङ्कन पनि नहुने, निरन्तर ढङ्गले त्यसको फलोअप नहुने, अनि हाम्रो बनेका योजनाहरू पनि तपाईँको अब यो अहिले प्रोसेसमै हाम्रो लिङ्गरिङ भएर लामो समय जाने, अनि अर्को वैशाख जेठमा भएपछि अनि काम सुरु हुने, अनि बर्खामा फेरि भेलबाढीले विकास बगाएर लैजाने, यस्ता चिजहरू जे छन् यसमा पुनर्विचार गर्नुपर्छ।
अन्त्य हुनुपर्छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। हस्
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, माउन्टेन टिभीलाई पनि धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, आजको संवाद हामीले बजेट विनियोजनको बारेमा संवाद गऱ्यौँ। केही मन्त्रीहरूको पक्षमा गयो भने चाहिँ जुन खालको संवाद छ प्रभावशाली व्यक्तिहरूको पाटोमा हामीले संवाद गऱ्यौँ, त्यसै गरी सहकारी पीडितको संवाद गऱ्यौँ। अब यी पाटोहरूमा चाहिँ नि राज्यले जनतालाई न्याय दिन सक्नुपर्छ, सहकारी पीडितहरूलाई। त्यसै गरी बजेट गए पनि त्यसको मकसद, त्यसको उद्देश्य आम जनताले प्रष्ट रूपमा बुझ्न पाउनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।